जहाँबाट चम्किएर छरिनु छ देशभरि। हो अनुग्रहको इनार ख्रीष्टको मण्डली,
जय मसीह सबैजनामा।
जय मसीह।
अनुग्रहको इनार ख्रीष्टको मण्डली, जहाँबाट उगाएर पुर्याउनु छ देशभरि, जहाँबाट उगाएर पुर्याउनु छ देशभरि।
जय मसीह।
छैन यीशु बाहेक बचाएको अरू कोहीले, मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले। छैन यीशु बाहेक बचाएको अरू कोहीले, मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले। लैबरी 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 गाउँछ मेरो मनले, यीशुको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। हो लैबरी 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 गाउँछ मेरो मनले, यीशुको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। भरिएको छ आज मेरो मन स्वर्गीय शान्तिले, परिवर्तन गर्नुभयो मलाई ख्रीष्टले आफ्नो प्रेमको शक्तिले।
जय मसीह, जय मसीह, सबैजनामा जय मसीह।
भरिएको छ आज मेरो मन स्वर्गीय शान्तिले, परिवर्तन गर्नुभयो मलाई ख्रीष्टले आफ्नो प्रेमको शक्तिले।
जय मसीह यहाँहरू सबैजनालाई।
लैबरी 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 गाउँछ मेरो मनले, यीशुको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले।
जय मसीह तपाईँ सबैलाई।
सबै थोकलाई बिर्सी आराधना ख्रीष्टको गर्नेछु, उनको प्रशंसामा आनन्दले हृदय खोली नाच्दै गाउनेछु। सबै थोकलाई बिर्सी आराधना ख्रीष्टको गर्नेछु, उनको प्रशंसामा आनन्दले हृदय खोली नाच्दै गाउनेछु। लैबरी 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 गाउँछ मेरो मनले, यीशुको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। हो लैबरी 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 गाउँछ मेरो मनले, प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। लैबरी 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 गाउँछ मेरो मनले। यीशुको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। ओ सबलाई सुनाउँछ यो जीवनले। ओ सबलाई सुनाउँछ यो जीवनले। लैबरी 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 लै लै लैबरी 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 लै हो हो हो। लैबरी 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 लै लै लैबरी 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 लै हो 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 हो। विजय भन मण्डली, उनको राज्य आएको छ।
हजुरहरूको मिल्छ भने सबैजनाले भिडियो अन गरिदिनु होला है, यदि ड्राइभ गर्दै हुनुहुन्न या
यीशु हाम्रो माझमा महिमित बन्नु भएको छ।
अरू केही छ भने।
विजय भन मण्डली, उनको राज्य आएको छ। यीशु हाम्रो माझमा महिमित बन्नु भएको छ। हात उठाई स्वर खोली आनन्दले गाइदेऊ, एकतामा एउटै प्रेममा येशू नाउँमा आइदेऊ। हात उठाई स्वर खोली आनन्दले गाइदेऊ, एकतामा एउटै प्रेममा येशू नाउँमा आइदेऊ। हो हो हो। उनको वचनको शक्तिले बन्धनहरू खोलिएको छ।
जय मसीह, जय मसीह।
मेरो थकित आत्माले ओ नयाँ उमङ्ग पाएको छ।
सम्पूर्ण गुरुबा गुरुआमालाई जय मसीह।
उनको वचनको शक्तिले बन्धनहरू खोलिएको छ। मेरो थकित आत्माले नयाँ उमङ्ग पाएको छ। ताली बजाई खुट्टा हल्लाई आनन्दले नाचिदेऊ, एकतामा एउटै प्रेममा ख्रीष्ट नाता गाँसिदेऊ। ओहो ताली बजाई खुट्टा हल्लाई आनन्दले नाचिदेऊ, एकतामा एउटै प्रेममा ख्रीष्ट नाता गाँसिदेऊ। हो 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 हो।
जय मसीह, जय मसीह। सम्पूर्ण गुरुबा गुरुआमालाई जय मसीह।
हो यो, हृदय खोली गाउँछु। प्रशंसाको सङ्गीत हो यो, हृदय भेटी चढाउँछु।
सुरु गर्न पर्छ होला अब टाइम भयो।
जसले मरुभूमिमा मन्न जुटाउनु भो, मलाई पनि जुटाउने उहाँ हुनुहुन्छ।
हेमन्त भाइ के छ बाहिर लाइभहरू?
मलाई पनि जुटाउने उहाँ हुनुहुन्छ। हो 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 हो।
सुरु गरौँ होला। के गर्नुहुन्छ?
सुरु गर्दा हुन्छ सर?
हुन्छ हुन्छ भाइ, सुरु गर।
हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूलाई आजको यो हिराको च्यापल सर्भिसमा म स्वागत गर्न चाहन्छु। म देख्दैछु यहाँ देश विदेशबाट, नेपालबाट, म स्वयं अस्ट्रेलियाबाट अनि अमेरिका, युएस, मलेसिया, हामी देश विदेशबाट हामी आजको यो समयमा हामी च्यापल सर्भिसमा हामी सबैजना उपस्थिति भएका छौँ। अनि म सबैजना प्रभुका प्रियहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। अनि जो जति आउँदै हुनुहुन्छ उहाँहरूलाई हामी पछि पछि जोड्दै जानेछौँ। हुन्छ, तपाईँहरू सबैसँग बाइबल छ भने सुरुमा एउटा बाइबलको पद पढेर अनि हामी यो च्यापल सर्भिसलाई सुरु गर्नेछौँ। अनि तपाईँहरूसँग निश्चय तपाईँहरू घरमै हुनुहुन्छ अथवा कहाँ ड्राइभिङमा हुनुहुन्छ अथवा कहीँ कतै हुनुहुन्छ कि पढ्न सक्नुहुन्छ अथवा मैले भनेको सुन्न पनि सक्नुहुन्छ। तपाईँहरूले मसँग एकचोटि पढ्नुहोला। फिलिपी 2 हामी 1 देखि 5 सम्म पढ्नेछौँ अनि हामी सुरुको प्रार्थना गरिकन हाम्रो यो च्यापल सर्भिसलाई अगाडि लानेछौँ। अनि यहाँ यसरी लेखिएको छ, फिलिपी 2 1 देखि 5 सम्म, यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने, तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मतिका साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूको हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। आमेन। अनि साँच्चै परमेश्वरको वचनले हामीलाई एउटा उत्साह दिएको छ, तिमीहरूमा यस्तो मन होस् जो प्रभु येशू ख्रीष्टमा पनि थियो भनेर भन्नुभयो। तपाईँहरूले विचार गर्न सक्नुहुन्छ प्रभु येशू ख्रीष्टमा कस्तो चाहिँ मन थियो होला भनेर है। यो एउटा ठुलो रहस्यको कुरा पनि हो। प्रभु हाम्रो अनुग्रहकारी परमेश्वर हुनुहुन्छ अनि वही परमेश्वर जो हामीलाई बनाउनु हुने, हामीलाई सृष्टि गर्नुहुने परमेश्वर जो सारा सृष्टिको मालिक हुनुहुन्छ, उहाँको अनि प्रशंसा गर्न, आराधना गर्न यसरी आज हामी नेपालबाट, देश विदेशबाट यसरी उहाँको सेवा गर्नको लागि, उहाँको सङ्गतिमा रहनको लागि हामी उपस्थिति भएका छौँ। हाम्रो टाइमहरू फरक छ। म बसिरहेको ठाउँमा हेर्छु भने अहिले रातिको 10:30 बजिसकेको छ। तपाईँहरू आफ्नो ठाउँमा, आफ्नो ठाउँबाट आइरहेको, जहाँ जहाँबाट आउनुभएको छ तपाईँहरूलाई म एकदम स्वागत गर्न चाहन्छु आजको च्यापल सर्भिसमा। अब हामी यो सर्भिसलाई ढिला नगरिकन सुरुको प्रार्थना गर्नेछौँ। अनि सुरुको प्रार्थना चाहिँ नि आज हाम्रो ओपनिङ प्रेयर लिएर चाहिँ नि हाम्रो पास्टर आयुष गुरुङ जीले ल्याउँदै हुनुहुन्छ। उहाँ चाहिँ नि फ्रान्सबाट हुनुहुन्छ। अनि यो समय चाहिँ नि म उहाँलाई दिनेछु, उहाँले सुरुको प्रार्थना गरिदिनु हुनेछ।
हुन्छ, सम्पूर्ण प्रभुको जन छोराछोरीहरूमा अनि मेरो तर्फबाट न्यानो जय मसीह। अनि म विश्वास गर्छु तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ भनिकन। अनि परमेश्वरलाई धन्यवाद भएको होस् अनि आजको यो समय, यो मौका अवसरको लागि। अनि आज हामी विभिन्न ठाउँबाट, विभिन्न देशहरूबाट हामी अनि वचनले भने जस्तै एउटै मन एउटै हृदय भइकन हामी उहाँको नाउँलाई चाहिँ उचाल्नको लागि हामी विभिन्न ठाउँबाट चाहिँ हामी यसरी भेला भएका छौँ है। कुनै ठाउँहरूमा सुत्ने समय भयो होला, कुनै ठाउँमा काम गरिराख्नु भएको छ होला, तर पनि हामी प्रभुको महिमाको निम्ति हामी यसरी भेला भएका छौँ अनि हाम्रो परमेश्वरलाई धन्यवाद भएको होस्। अनि मलाई यो समय दिनुहुने हाम्रो सञ्चालनज्यूलाई धेरै धन्यवाद। आउनुहोस्, हामी आजको यो कार्यक्रमलाई हामी सेवा सङ्गतिलाई प्रार्थनाद्वारा हामी सुरु गर्नेछौँ। अनि प्रार्थनाद्वारा आजको सबै कार्यक्रमलाई हामी प्रभुको हातमा राख्नेछौँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, तपाईँहरू आफ्नो ठाउँबाट चाहिँ प्रार्थनामा सहभागी हुन सक्नुहुन्छ र यसको अगुवाई चाहिँ म गरिदिनेछु। हालेलुया, हालेलुया। सर्वशक्तिमान प्रभु, सर्वज्ञानी, सर्वव्यापी, सारा सृष्टिका मालिक, परम धन्यका पिता, साँच्चीकै हामी यो समय यो घडी हामी तपाईँको चरणमा आउँदछौँ, तपाईँको उपस्थितिभित्र हामी आउँदछौँ। साँच्चीकै अनि तपाईँको वचन हितोपदेश 16:3 भने जस्तै तिमीहरूको हरेक योजना परमप्रभुमा सुम्पिदे र तिमीहरूको हरेक योजना चाहिँ सफल दिनेछु भनेको तपाईँको वचनले भन्दछ। प्रभु साँच्चीकै अनि आज हामी यो वचनलाई हामी विश्वास गर्दछौँ अनि आज हाम्रो जति पनि योजनाको साथ, उद्देश्यको साथ आज यो अनि सङ्गति हुँदैछ, सबै कुरा हामी तपाईँको हातमा राख्दछौँ। प्रभु, तपाईँको अनुग्रह, तपाईँको उपस्थिति हामी माथि दिनुहोस्। आज तपाईँको छोराछोरीहरू विभिन्न देशबाट, विभिन्न ठाउँबाट हामी यसरी भेला हुँदैछौँ अनि साँच्चीकै तपाईँको वचनले भने जस्तै तपाईँ यो समय यो घडी हाम्रो माझमा हामीसँग चाहिँ तपाईँ उपस्थित हुनुभएको छ भनिकन म विश्वास गर्दछौँ। प्रभु धन्यवाद, तपाईँ प्रभुको महिमा भएको होस्, तपाईँको प्रशंसा भएको होस्। अनि जतिजना तपाईँको छोराछोरीहरू जोइन हुनुभएको छ हरेकलाई तपाईँ प्रभुले सहायता गर्नुहोस्। यो समय प्रभु सुरुदेखि लिएर अन्तिम भागसम्म म तपाईँकै हातमा राख्दछौँ। आज हामी जति पनि कुराहरू गर्दछौँ, जति पनि हामी अनि सेवा सङ्गतिहरू गर्दछौँ, सबै कुरामा तपाईँको नै महिमा भएको होस्। तपाईँको वचनले भन्दछ तिमीहरू जेसुकै गर तर महिमा परमप्रभुकै महिमा हुने गरी गर भनिकन तपाईँको वचनले भन्दछ। प्रभु धन्यवाद। आज हामी विभिन्न तपाईँको वचनहरूबाट हेर्नेछौँ अनि एकले अर्कालाई हामी हौसला उत्साह दिनेछौँ। हरेकको साथमा तपाईँ परमेश्वर भइकन सहायता गर्नुहोस्। हरेक दुष्ट आत्माको बाधा समस्यालाई येशूको रगतमा चाहिँ म रद्द तुल्याउँदछु यो समय। धन्यवाद प्रभु, धन्यवाद। सबै बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु नासरतका येशू मसीह तपाईँको नाउँमा, आमेन। हुन्छ, धन्यवाद। बाँकी समय फेरि म हजुरलाई दिन चाहे।
हुन्छ, हाम्रो पास्टरज्यूलाई म धन्यवाद दिन चाहन्छु। आज हाम्रो यो च्यापल सर्भिसको लागि सुरुको प्रार्थना गरेर उहाँ जानुभएको छ। अनि साँच्चै हामीले हाम्रो च्यापल सर्भिसमा हाम्रो परमेश्वरलाई हामीले स्वागत गरेका पनि छौँ। अनि परमेश्वरको उपस्थितिमा हामी सबैजना आज हामी जहाँ जहाँ छौँ, हाम्रा प्रभुका प्रियहरू जहाँ जतै छौँ, हामी उहाँको नाउँमा खडा भएका छौँ। अनि हाम्रो यो सेवालाई प्रार्थना पनि हामीले गरिसकेका छौँ। अब हामी लगत्तै विश्वासको पाठ पढ्नेछौँ। अनि विश्वासको पाठ चाहिँ नि हाम्रो कोरियाबाट, साउथ कोरियाबाट हाम्रो सबिना तामाङ सिस्टरले गर्दै हुनुहुन्छ। उहाँलाई यो समय दिन चाहन्छु म।
हुन्छ, सबैजनालाई विजय येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, म विश्वासको सारलाई म घोषणा गर्नेछु। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एक्लै पुत्र हाम्रो प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउँधनुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। हुन्छ, यो समय म सञ्चालकज्यूलाई नै दिन चाहन्छु। जय मसीह सबैजनालाई।
हुन्छ, हाम्रो सबिना तामाङ सिस्टरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। उहाँले विश्वासको सार पाठ गरेर हाम्रो निम्ति जानुभएको छ। अब हामी लगत्तै अब हामी स्वागतको भागमा आउँदछौँ। अनि आज मात्र जो जति भेला हुनुभएको छ, यहाँ जोडिनु भएको छ, हामी सबैलाई स्वागतको भाग चाहिँ नि म हाम्रो एन्जल भुजेलजीलाई दिन चाहन्छु। उहाँ चाहिँ इन्डियाबाट हुनुहुन्छ। यो समय म उहाँलाई दिन चाहन्छु।
हुन्छ, सम्पूर्णलाई जय मसीह। तपाईँहरूले सुन्नुहुँदैछ है?
मेरोमा अलिक डिस्टर्ब डिस्टर्ब देखाउँदैछ। हुन्छ, सबैजनालाई जय मसीह। तपाईँहरूलाई धन्यवाद। आज एउटा क्लासबाट मैले यो एउटा असल अवसर पाएको छु। म एकदमै धन्यको भएको, मतलब एकदमै ब्लेस्ड फिल गरेको छु। तपाईँलाई धन्यवाद। अनि हुन्छ, हामी ढिलो नगरिकन आजको स्वागतमा जानेछौँ। आज मे 30 तारिक 2026 शनिबारको दिन हिडाको मासिक च्यापल सर्भिसमा उपस्थित हुनुहुने सम्पूर्ण हिडा परिवारको तर्फबाट म एन्जल भुजेल तपाईँहरूलाई स्वागत गर्दछु। अनि आजको वक्ता तथा हिडाका एम्बेसेडर आदरणीय एल्डर अनिल जङ्ग थापाज्यूलाई धेरै धेरै स्वागत गर्दछौँ। अनि यसै गरी हिडाका सम्पूर्ण बोर्ड अफ डाइरेक्टर्सज्यूहरूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। अनि हिडाका सल्लाहकारज्यूहरू, शिक्षकज्यूहरू, कर्मचारीज्यूहरूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। यसै गरी यस सेवामा उपस्थित हाम्रा सम्पूर्ण आदरणीय पास्टर तथा अगुवाज्यूहरूलाई पनि हार्दिक स्वागत गर्दछौँ। अनि हिडाका हाम्रा सहकर्मी मित्रहरूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। यसै गरी हामीलाई विभिन्न अनलाइन मिडिया, आइई फेसबुक, युट्युबको मार्फतबाट हेर्नुहुने सम्पूर्ण मित्रहरूलाई पनि आजको सङ्गतिमा हामी विशेष स्वागत गर्दछौँ। यसै गरी अन्त्यमा आजको सङ्गतिमा सुरुको प्रार्थनादेखि लिएर अन्तिम आशिषको प्रार्थना गर्नुहुने सम्पूर्ण आदरणीय जनहरूलाई हार्दिक स्वागत भन्दै म विशेष गरी धन्यवाद दिन चाहन्छु सञ्चालकज्यूलाई, उहाँले मलाई यो समय दिनुभएको निम्ति। अनि सम्पूर्णलाई धन्यवाद, उहाँहरूले मलाई त्यो असल अवसर दिनुभएको निम्ति भन्दै म तपाईँलाई धन्यवाद दिँदै हुन्छ, म बिदा हुन चाहन्छु।
हुन्छ, हाम्रो एन्जल सिस्टरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले अनि आज सबै हिडाको टिमलाई अनि हामी सबै प्रभुका प्रियहरूलाई उहाँले स्वागत गरेर उहाँको समय मिलाएर हामीलाई स्वागत गर्नुभएको छ। अनि हामी सबैजना प्रभुका प्रियहरू हामी बिस्तारै जोडिँदैछौँ, क्रमशः हामी जोडिँदै गएको मैले देखि पनि रहेको छु यहाँ। अब हामी लगत्तै अब हामी सङ प्रेज एन्ड वर्सिप आराधनाको समयमा जानेछौँ। अनि मलाई लाग्छ यहाँनिर खुसी तामाङ सिस्टर जोडिनु भएको छ कि छैन?
हुनुहुन्छ, हुनुहुन्छ।
सुरुदेखि नै हामी आराधनाको समयमा छौँ अनि सुरुदेखि नै हामी आराधनामा छौँ। अनि आराधनाको यो विशेष समयमा परमेश्वरलाई अझै महिमा प्रशंसा दिनेछौँ, किनभने उहाँ आराधना अनि प्रशंसाको एकमात्र योग्य जीवित परमेश्वर हुनुहुन्छ। अनि यो समयमा केही खेर नफालिकन हाम्रो खुसी तामाङ सिस्टर अनि टिमलाई आराधनाको समयको समय दिन्छु अनि आराधनाको समय उहाँले लिनुहुन्छ।
हामीलाई सुन्नुभएको छ? जय मसीह हजुर, हामीलाई सुन्नुभएको छ? हजुर, हुन्छ, धन्यवाद यहाँहरू सबैजनालाई। र विशेष गरिकन हिँडा टिमले जसरी युएईको ग्रुपलाई यो वर्सिपको निम्ति समय दिनुभयो। अनि हामी धेरैजना छौँ यो युएईबाट, तर अब बाहिर बसेर काम गर्दै गर्दाखेरि अब धेरैजनाको छुट्टी मिल्दैन, त्यही माथि फेरि अब धेरैजना भेटघाट हुने ठाउँहरू पनि अब हुँदैन। देख्दै हुनुहुन्छ होला, हामी यहाँ डबल बेडवालामा कोठामा हामी यसरी बस्छौँ। This is the Dubai life. अनि तर जे होस्, हरेक परिस्थितिमा हामीले प्रभुलाई धन्यवाद दिने हो, किनभने सम्पूर्ण आराधना, मान, इज्जत परमप्रभु परमेश्वरको। यसकारण सबै आराधना परमेश्वरको। हाम्रो जीवन नै एउटा, हामी अहिले 15 मिनट आराधनामा समय बिताउँछौँ, यो मात्रै आराधना होइन, तर हाम्रो जीवन जिउने, हामी काम गर्दै गर्दाखेरि, हामी साथी सर्कलहरूसँग भेट्दै गर्दाखेरि, कुरा गर्दै गर्दाखेरि, यी सबै ठाउँहरूमा नै हाम्रो जीवन नै, हाम्रो लाइफस्टाइल नै आराधना हो। यसकारण प्रभुलाई धन्यवाद होस् कि प्रभुले हामीलाई यो सुन्दर जीवन दिनुभएको छ। अनि जब हामी परमेश्वरको महानतालाई हामी हेर्दछौँ, उहाँले अचम्मले यो सृष्टिलाई बनाउनु भएको छ है। दृश्यका चिजहरू र अदृश्यका चिजहरू सबै कुराले परमेश्वरको महिमा गर्छ। हामी धेरैजसो यहाँ नेपालबाट छौँ र हामी जब हामी परमेश्वरको नजिकतामा जान्छौँ अनि आफ्नो देशलाई धेरै माया हुँदो रहेछ। हामी यहाँनिर क्वायर प्र्याक्टिसमा जाँदै गर्दाखेरि हामी आफ्नो देशको बारेमा हामी धेरै कुरा गर्छौँ कि परमेश्वरले हामीलाई यति सुन्दर देश दिनुभएको छ, जहाँनिर वन, जङ्गल, खोला, नाला, हिमाल, ताल, तलैया यी सबै कुराहरू परमेश्वरले हामीलाई दिनुभएको छ है। अनि अझै परमेश्वरलाई धन्यवाद दिने कारणहरू बन्दछ। यसकारण हामी यो समय आफ्नो ठाउँहरूबाट हामी परमेश्वरलाई धन्यवाद चढाउँ। यद्यपि तपाईँहरू म्युटमा हुनुहुनेछ, आवाजहरू अरू धेरैको आवाज चाहिँ सुन्न मौका हुँदैन। हामी तपाईँहरूलाई आराधनामा डोराउनेछौँ। गिटारको साउन्ड सुन्नुहुन्छ होइन? हुन्छ, हामी सबैजना आफ्नै ठाउँमा तयारी भएर हामी एक दुईटा गीत भजन कोरस गाउँदै परमेश्वरको महानता र परमेश्वरले हाम्रो निम्ति गर्नुभएको गुणलाई हामी परमेश्वरमा आराधनामा समय बिताउनेछौँ। हामी 8 नम्बरको कोरस, 8 नम्बरको गीत महान ईश्वर विचार्छु काम तपाईँको भन्ने गीतलाई गाउँदै हामी अगाडि बढ्नेछौँ।
महान ईश्वर विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो, हेर्छु तारा सुन्छु गर्जन डरलाग्दो, प्रकट समाज संसारमा तपाईँको प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान।
पहाड पर्वत,
पहाड पर्वत जङ्गलमा जब घुम्छु, पन्छीहरू म सुन्छु गाएको, सुन्दर पहाडदेखि म तल हेर्छु, कलकल आवाज खोलाको सुन्दर्छु।
प्रशंसा होइरहोस्,
प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान।
होइरहोस्, प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा, प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। फेरि एकचोटि भन्नेछौँ, प्रशंसा होइरहोस्, प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। मण्डली, हामी आफ्नो स्वरहरू खोल्दै परमप्रभु परमेश्वरलाई हामी धन्यवाद चढाउनेछौँ, प्रशंसा चढाउनेछौँ। हालेलुया। महान जिउँदो सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, हामी तपाईँको नाउँलाई उचाल्दछौँ। तपाईँ प्रशंसा योग्यको परमेश्वर, तपाईँ आदर भक्तिका योग्यको परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ यो सारा ब्रह्माण्डलाई बनाउनुहुने परमप्रभु परमेश्वर तपाईँ हुनुहुन्छ। माथि खुल्ला आकाशलाई फिजाउनुहुने, पृथ्वीको जगलाई बसाल्नुहुने तपाईँ मात्र सर्वशक्तिमान र सर्वज्ञानी सर्वव्यापी परमप्रभु परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। हामी तपाईँको चरणमा आइकन परमेश्वर, हामी यो इन्टरनेटको माध्यमबाट भए पनि परमेश्वर, हामी हिँडाका प्रभु स्टुडेन्टहरू जतिजना मिलेर प्रभु हामी तपाईँको उपस्थितिमा खडा छौँ। हामी तपाईँको नाउँलाई उचाल्छौँ प्रभु, हामी तपाईँको नाउँलाई आराधना चढाउँछौँ, हामी तपाईँको नाउँलाई प्रभु बढाइ गर्छौँ, तपाईँको नाउँलाई हामी मान इज्जत दिन्छौँ प्रभु। तपाईँ परमप्रभु परमेश्वर जस्तो अरू कोही छैन। हे परमप्रभु परमेश्वर, हामी तपाईँलाई उचाल्छौँ। माथि स्वर्गमा, तल पृथ्वीमा तपाईँ परमप्रभु परमेश्वर बाहेक अरू कोही छँदै छैन परमप्रभु परमेश्वर। ओ परमप्रभु, धन्यवाद दिन्छौँ, धन्यवाद। तपाईँ परमप्रभु परमेश्वरको यो महान महान, जब पनि हामी हेर्छौँ प्रभु, यी सारा प्रकृतिले, दृश्यका कुराले, अदृश्यका कुराले, सबै कुराले तपाईँ परमप्रभु परमेश्वरको महानताको बयान गर्छ प्रभु। धन्यवाद छ। तपाईँ सृष्टिकर्ता परमेश्वर, तपाईँले हामीलाई बनाउनु भयो, हामी मानिसलाई तपाईँ परमप्रभु परमेश्वरसँग रहन बनाउनु भयो। तपाईँको आफ्नो स्वरूपमा तपाईँ परमप्रभु परमेश्वरसँग रहन र तपाईँ परमप्रभु परमेश्वरको आराधना गर्न तपाईँले हामीलाई बनाउनु भयो प्रभु। धन्यवाद छ। तपाईँ परमप्रभु परमेश्वरलाई हाम्रो जीवनमा, हाम्रो हृदयमा हामी तपाईँलाई उचाल्दछौँ परमेश्वर। तपाईँ सर्वभौम परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ प्रभु हरेक ठाउँमा तपाईँ हुनुहुन्छ प्रभु। धन्यवाद छ। हे परमप्रभु परमेश्वर, हामी अझै तपाईँ परमप्रभु परमेश्वरलाई आराधना चढाउँछौँ। आउनुहोस् प्रिय मण्डली, हामी अझै परमेश्वरको गुणलाई बयान गर्नेछौँ। उहाँ सर्वशक्तिमान, सर्वज्ञानी र सर्वव्यापी हुनुहुन्छ। सबै देवहरूभन्दा महान परमप्रभु उहाँ परमेश्वर, उहाँ मात्रै परमेश्वर हुनुहुन्छ। हामी आफ्नो हृदयबाट भन्नेछौँ, महान परमप्रभु परमेश्वरको आराधना, महान परमप्रभु परमेश्वरको प्रशंसा र महिमा। तपाईँ जस्तो अरू कोही छैन, तपाईँ जस्तो अरू कोही छैन। हालेलुया। तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर। आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर। आदिमा तपाईँ जब बोल्नुभयो, पृथ्वी उत्पन्न भए। ताराहरू र
तपाईँको ज्ञानले सृजिए। सार्वभौमी, सार्वभौमी सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमी सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। आफ्नो महिमा प्रकट गर्न माटोबाट मानिसलाई आफ्नै स्वरूपमा बनाउनुभयो। विद्रोही अनाज्ञाकारी हुँदा नि त्याग्नु भएन, प्रेम गरिरहनुभयो। करारको शर्तको श्रापहरू आफ्नो शरीरमा लिनुभयो र बिना शर्तको प्रेमले म पापीलाई प्रेम गर्नुभयो। अनुग्रही, अनुग्रही औ दयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना। अनुग्रही औ दयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमी, सार्वभौमी सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सबैजना मिलेर भनौँ, सार्वभौमी, सार्वभौमी सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। हालेलुया। सर्वशक्तिमान प्रभु, तपाईँ जस्तो अरू कोही छैन। तपाईँ परमेश्वर आराधनाको योग्य परमेश्वर, तपाईँलाई महिमा। हामी तपाईँको नाउँलाई उचाल्छौँ प्रभु। तपाईँ परमप्रभु परमेश्वरले हामी मानिसलाई परमप्रभु परमेश्वर माटोबाट बनाउनुभयो, माटोबाट उठाउनुभयो, माटोको भाँडामा तपाईँको महिमालाई तपाईँ परमेश्वरले हाल्नुभयो। हे परमप्रभु परमेश्वर, धन्यवाद। तपाईँको यो ठुलो प्रेम, तपाईँको प्रेम प्रभु, तपाईँ परमप्रभु परमेश्वरको अनुग्रह, तपाईँले जति हाम्रो जीवनमा गर्नुभयो, यी सबै प्रभु महानतालाई, तपाईँ परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको भलाइ र कृपालाई हामी आफ्नो शब्दहरूमा व्यक्त गर्न सक्दैनौँ प्रभु। तपाईँले हाम्रो जीवनभरि तपाईँको प्रभु दयाले भर्नुभएको छ, तपाईँको आनन्दले भर्नुभएको छ, तपाईँको जीवनले भर्नुभएको छ परमेश्वर। धन्यवाद छ, धन्यवाद। तपाईँले दिनुभएको यो सबै जीवनको निम्ति परमप्रभु परमेश्वर धन्यवाद। हामी टाढा नजिक प्रभु जतिजना प्रभु भेला भएर तपाईँको उपस्थितिमा हामी तपाईँको आराधना गरेका छौँ प्रभु, तपाईँले हाम्रो हृदयमा तपाईँ परमप्रभु परमेश्वरको आराधनालाई हाल्नुभएको छ। हाम्रो भित्र हृदयमा तपाईँको सिंहासनमा प्रभु जब तपाईँको आराधनालाई हामी गाउँदछौँ प्रभु, हामी उच्चारण गर्दछौँ, त्यो महिमाले प्रभु हाम्रो शरीरको भागहरूमा प्रभु प्रभाव पार्दछ अनि तपाईँ परमप्रभु परमेश्वर हाम्रो जीवनमा उचालिनुहुन्छ प्रभु। धन्यवाद धन्यवाद, धन्यवाद। तपाईँ परमेश्वरको महानतालाई हामी उचाल्दछौँ। तपाईँ परमेश्वरले दिनुभएको यो जीवनको लागि धन्यवाद छ। तपाईँ परमप्रभु परमेश्वरले भर्नुभएको आनन्दको लागि धन्यवाद प्रभु, धन्यवाद। सदा सर्वदा महिमा, प्रशंसा, आदर, भक्ति र इज्जत केवल एकमात्र प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन, आमेन। Praise the Lord. Hallelujah. जय मसीह।
हुन्छ, हाम्रो खुसी तामाङ एन्ड टिम युएईबाट हुनुहुने हाम्रो ब्रदर अनि सिस्टरहरूलाई हामी एकदम धन्यवाद दिन चाहन्छौँ। हामीलाई परमेश्वरको आराधनामा यसरी डोराउनु भयो अनि हामी सबैजना प्रभुका प्रियहरू मिलेर एकसाथ एक हृदय अनि एउटै मन भएर हामीले हाम्रो जीवित परमेश्वरको हामीले आराधना गर्न पाएका छौँ अनि गरेका पनि छौँ। अनि यो हाम्रो लागि एउटा ठुलो प्रिभिलेज पनि हो। हामी यसरी देश विदेशमा रहेर अनि समय फरक भए तापनि हिँडाले एउटा मौका अनि एउटा अवसर दिएको कारणले आज हामी एकअर्कालाई हेरेर सुनेर हामीले परमेश्वरको आराधना गर्ने मौका पाएका छौँ। अनि हामी हिँडा टिमलाई धन्यवाद दिन चाहन्छौँ। अनि हामी हाम्रो जीवित परमेश्वरलाई पनि प्रशंसा गर्न चाहन्छौँ, किनभने उहाँकै कारणले गर्दा हामी आज यसरी भेला हुन पाएका छौँ अनि उहाँको नाउँमा हामी भेला भएर उहाँलाई प्रशंसा पनि गर्न पाएका छौँ। अनि हाम्रो परमेश्वर चाहिँ नि जीवित हुनुहुन्छ। आमेन। किनभने हामीले आकाशका घाम, जुन, ताराहरू अनि के अरे संसारमा बनेका मानव निर्मित ढुङ्गा मूर्तिहरूलाई पुजेका छैनौँ, तर यी सबै कुरा बनाउनु हुने हाम्रो जीवित परमेश्वरलाई हामीले प्रशंसा गरेका छौँ। अनि एउटा ठुलो मौका हो, हामीले परमेश्वरलाई यसरी हृदय खोलेर प्रशंसा गर्न पाएका छौँ। अनि हुन्छ, अब हामी अब स्टुडेन्ट सेयरिङमा जानेछौँ। अनि स्टुडेन्ट सेयरिङ लिएर चाहिँ नि नेपालबाट हाम्रो सुनिता लामा सिस्टरले यो समय लिनुहुनेछ। अनि म यो समय हाम्रो सुनिता लामा सिस्टरलाई दिनेछु, उहाँले यो समय लिनुहुनेछ।
केही सुनिएन जस्तो लाग्यो, के हो?
सुनिता सिस्टरको आवाज आइरहेको छैन, आए पनि अड्केर आउने गरिरहेको छ। एकचोटि चेक गर्नु होला एकचोटि। हुन्छ, हाम्रो सुनिता लामा सिस्टरको नेटवर्कको प्रब्लमले हुनसक्छ, के कारणले, प्राविधिक कारणको कारणले उहाँ अहिले राम्ररी नसुनेको कारणले हामीले उहाँको केही आवाज राम्ररी क्लियर आएमा हामी उहाँलाई सेकेन्ड सेयरिङमा राख्नेछौँ। अहिलेलाई चाहिँ नि हाम्रो आदरणीय पास्टर शान्ता बहादुर गुरुङलाई यो समय दिनेछ अनि उहाँले केही सेयरिङ गर्नुहुनेछ।
पास्टर शान्तबहादुर गुरुङ पास्टर बुवालाई म दिनेछु यो समय।
हुन्छ, सबैजनालाई एकदम सम्पूर्ण गुरुजनहरूलाई, अति नै आदरणीय गुरुजनहरूलाई म सन्त गुरुङको तर्फबाट सबैजनालाई जय मसीह। र मलाई यो समय दिनुहुने हाम्रो बीके सरलाई चाहिँ एकदमै धन्यवाद। र मलाई यो सेयरिङको लागि यो समय दिनुहुने हाम्रो कृष्ण सरलाई पनि म धन्यवाद दिन चाहन्छु। यदि तपाईँहरूले सुनिरहनु भएको छ भने यसरी हात चाहिँ थम्स चाहिँ गर्नुहोस्, सुनेको छैन भने फेरि त्यो अनुसारले ल एकदमै ठिक छ, ल प्रभुको स्तुति होस्। हुन्छ, हामी अब केही कुराहरू म सेयरिङ गर्नेछु। मेरो नाम सन्तबहादुर गुरुङ, घर चाहिँ भूकम्पको केन्द्रबिन्दु बारपाक गोर्खा र हाल म यहाँ बे सहर लमजुङमा सेवारत छु। विगत 2 दशकदेखि म बिलिभर्स इस्टर्न चर्चमा सेवारत छु। एकजना छोरी, एकजना छोरी, हामी परिवार नै यहाँ नै छौँ र सेवकाई हामी गरिरहेको छौँ। त्यस पश्चात अब त्यही त नि, अब म चाहिँ यो हिरामा कसरी जोइन भयो त भन्ने विषयमा तपाईँहरूलाई केही कुराहरू अनि बताउनेछु। विशेष गरेर यो कोभिड-19तिर हाम्रो पास्टर सन्तबहादुर गुरुङले केही आइडियाहरू दिनुभएको थियो र केही समय चाहिँ हाम्रो पास्टर डाक्टर मनोजको चाहिँ अब त्यो जुमहरूमा अनि वचनहरूमा अलिकति हेर्दै थिएँ। र त्यसरी हेर्ने क्रममा केही कुराहरू मैले पनि सिकेँ र त्यो बेलामा धेरै समय चाहिँ मैले दिन सकेन व्यस्तताको कारण, सेवकाईमा अनि पारिवारिक अब समस्या, त्यसपछि समयको समस्या, त्यसपछि सेवकाईकै विविध अनि समस्याको कारणले गर्दाखेरि त्यति समय चाहिँ दिन सकेन। तर हाम्रो पास्टर सन्तले चाहिँ यो 2024मा चाहिँ अब ल है, ल हिडामा चाहिँ जोइन हुनुपर्छ भनेर चाहिँ उहाँले के अरे फारमहरू भर्ने कुरामा धेरै सहायता गर्नुभयो। हाम्रो पास्टर सन्त नै हुनुहुन्छ। हामी सन्त स्क्वायर हो लमजुङ जिल्लामा, उहाँ ए हो भने म चाहिँ बी हो, उहाँ लमजुङ, म गोर्खाको। त्यस पश्चात मलाई चाहिँ एकदमै सिक्ने एकदमै तृष्णा चाहिँ थियो के खास अब कसरी सिक्न सकिन्छ भन्ने कुराहरू। अब मेरो घर चाहिँ खास गोर्खा बारपाक अब पहाडमा भएको कारणले गर्दाखेरि त्यहाँ भूकम्प मात्र होइन, त्यहाँ चाहिँ एउटा सतावटको भूकम्प पनि आयो। कहिले आयो त भन्दाखेरि 1997 अगस्त 23 तारिकको दिनमा त्यहाँ पुरै हाम्रो यरूशलेम चर्चमा, भनौँ न अब यरूशलेम चर्चमा जसरी सतावट आयो अनि स्तिफनसलाई ढुङ्गाले हानेर अनि पहिलो शहीद बन्यो। हुन त हामी त पहिलो शहीद नै त बन्नु परेन, तर चर्च भवनहरू जलाइदिने, त्यसपछि थुक थाकका कुराहरू, कुट्ने पिट्नेका कुराहरू त कति कति त्यसरी एउटा सहनु परेको थियो। एउटा सतावटको चाहिँ बावजुदमा पनि, हुन त प्रभुको इच्छा पनि होला, हामी बारपाकमा एउटा बारपाक मण्डलीमा सेवा सङ्गतिहरू त गरिरहेको थियो। तर त्यस्तै क्रममा चाहिँ म यो लमजुङ आउनु पर्यो। अनि लमजुङ आउने क्रममा मैले फेरि यो बिलिभर्स इस्टर्न चर्चमा 2000मा लगभग अब 2 वर्षको डिप्लोमा थियोलोजी गर्ने अवसर पाएँ। र पाइसकेपछि अब म लमजुङमा 2002देखि चाहिँ अब सेवारतमा छु। त्यसपछि यति पढिसकेपछि अब किन पढ्नु पर्यो भन्ने किसिमको एउटा कन्सेप्ट चाहिँ थियो र भ्याइरहेको पनि थिएन। र मेरो स्कुल चाहिँ एकदमै छोडिसकेर झन्डै 2-3 दशक जति नै भइसकेको थियो, एकदमै गाह्रो अप्ठ्यारो कुराहरू थियो। र हिडामा अब जोड्नको लागि हाम्रो पास्टर सन्तले अब धेरै उत्साह चाहिँ दिनुभयो र उत्साह पनि चाहिने रहेछ हेर्नुहोस् है, किनभने मलाई धेरै गाह्रो थियो, परिस्थितिहरू गम्भीर थियो होइन, पढाइ धेरै छोडिसकेको थियो र सिक्ने एक प्रकारको तृष्णा चाहिँ ममा थियो। त्यस कारणले गर्दाखेरि 2024मा अनि जनवरी 1देखि चाहिँ जोइन गरेर म अहिलेसम्म एकदमै सिकिरहेको छु। र यो हिँडाबाट चाहिँ मैले के सिक्यो त भन्दाखेरि, जब मैले 2 दशकमा सेवाकाई गरेँ अनि डिप्लोमा थियोलोजी पनि गरेँ मैले होइन 2002तिर, त्यति बेला नसिकेको कुरा चाहिँ मैले अहिले सिकेँ क्या। हेर्नुहोस् है, यो हिँडाबाट चाहिँ मैले एकदमै सिकेँ। जसरी हामी एउटा अगुवा र लिडर भइसकेपछि अनि तीनवटा कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा रहेछ। सिकाउनको लागि पनि सिक्नै पर्ने, अनि असल क्रिस्चियन जीवन जिउनको लागि पनि सिक्नै पर्ने, एउटा सिकाइ चाहिँ एउटा जग हुनुपर्ने रहेछ। तर विभिन्न चुनौतीहरू मेरो जीवनमा आयो कि हेर्नुहोस् है। त्यो चुनौती चाहिँ के आयो त भन्दाखेरि, नम्बर 1 प्राविधिक समस्या, दोस्रो कुरो मसँग ल्यापटप पनि थिएन। हेर्नुहोस् है, ल्यापटपको लागि सेकेन्ड ह्यान्ड ल्यापटपको लागि 6 महिना प्रार्थना गर्नु पर्यो हेर्नुहोस्। र अहिले त म थोत्रै ल्यापटप चलाइरहेको छु। मोबाइलमा पनि त्यो टाइपहरू गर्नको लागि नेटका कुराहरू धेरै गाह्रो अप्ठ्यारो कुराहरू भयो। र त्यसको बावजुदमा पनि जहाँ सिक्ने तृष्णा छ, समयलाई चाहिँ जब हामी व्यवस्थापन गर्छौँ तब चाहिँ प्रभुले चाहिँ एक प्रकारले के गर्नुभयो भन्दाखेरि एउटा समयमा चाहिँ सिक्नको लागि र त्यो सिकाइ अनुसारको लागि जिउनको लागि अहिले चर्चहरूमा सिकाउनको लागि प्रभुले सहायता गरिरहनु भएको छ। धेरै चुनौतीहरू चाहिँ मेरो जीवनमा आयो। अब बिरामी अवस्थामा अस्ति भर्खर मात्र मेरो चाहिँ यो किडनी स्टोन भएको कारणले गर्दाखेरि शल्यक्रिया गर्यो, तर बिरामी अवस्थामा पनि धेरै चुनौती आयो। ओहो, यो चाहिँ गृह कार्यहरूलाई चाहिँ म कसरी गर्ने, के गर्ने होला। तर बिरामी अवस्थामा पनि मलाई एउटा के प्रकारको तृष्णा थियो सिएमसी हस्पिटल चितवनमा। तैपनि मान्छे अब जबसम्म त्यो नपढिकन अनि त्यसमा चाहिँ यस भनौँ न एउटा गृह कार्यहरू नपठाइकन चाहिँ एकदमै निन्द्रै नलाग्ने त्यस किसिमको एउटा चुनौतीहरू पनि थियो। तैपनि त्यो सबै कुरामा सहायता गर्नुभयो। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई पनि एकदमै उत्साह दिन चाहन्छु। विभिन्न चुनौतीहरू छ, हिँडामा जोइन भएर एउटा विद्यार्थी लाइफमा धेरै चुनौतीहरू छ मेरो जीवनमा आयो, तर त्यो चुनौतीहरूलाई पनि फाड्दै चिर्दै म अहिलेसम्म चाहिँ अगाडि बढ्दैछु, सिक्नुपर्छ भन्ने कुरा। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई पनि एकदमै उत्साह दिन चाहन्छु। समय फुर्सद चाहिँ हुँदैन, चुनौतीहरू आउँछ, तैपनि त्यो समयलाई व्यवस्थापन गर्दै त्यो समय र चुनौतीहरूलाई चाहिँ सामना गर्दै जब हामी अगाडि बढ्छौँ, प्रभुले निश्चय पनि अनि आशिष दिनुहुने, सिक्नमा सहायता गर्नुहुने उहाँ नै हुनुहुन्छ। हुन्छ, म हाम्रो विशेष गरिकन परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। किनभनेदेखि म जस्तो एउटा पहाडमा जन्मेको अनि चाहिँ व्यक्तिले अनि सेवाकाई सँगसँगै यसरी चाहिँ सिक्ने अवसर परमेश्वरले यो समय, यो प्लेटफर्म जुटाइदिनु भएको लागि। दोस्रो धन्यवाद दिन चाहन्छु जसले यो हिँडालाई चाहिँ एउटा सिक्ने चाहिँ अवसर हाम्रो डाक्टर मनोज सर हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। लगायत अनि जुन हिँडा परिवारका एउटा टिमहरू छन्, हाम्रो टिचरहरू, सम्पूर्ण टिमहरू अनिलाई हेमन्त सर, हाम्रो कृष्ण सर, सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु। हुन्छ, मेरो सेरिङलाई यही नै राख्छु र म बाँकी समय चाहिँ हाम्रो विके सरलाई यो समय हस्तान्तरण गर्नेछु। धन्यवाद।
हुन्छ, हाम्रो आदरणीय पास्टर शान्तबहादुर गुरुङजीलाई एकदम हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले आफ्नो सेयरिङ गरेर जानुभएको छ। उहाँले आफूले भन्दै हुनुहुन्थ्यो उहाँको चुनौतीहरू पढ्दै गर्दाखेरि उहाँले एउटा कुरा भन्नुभएको चाहिँ मलाई साह्रै मन छोयो र असल लाग्यो। हामीले अरूलाई सिकाउनलाई पनि हामीले सिक्नुपर्छ र हामी असल बन्नलाई पनि हामी सिक्नुपर्छ। अनि यो कुरा चाहिँ साँच्चै असल कुरा हो। हामी अरूलाई सिकाउन चाहन्छौँ भने पनि हामीले आफूभन्दा ठुलाहरूबाट सिक्नुपर्छ र हाम्रो दैनिक जीवनमा, दिनदिनको जीवनमा हामी प्रभुमा अझै असल हुने, अझै हामी दिनदिनै बढ्दै जाने हो भने पनि हामीले बाइबल सिक्नुपर्ने एकदम आवश्यक छ। अनि हिडाले यो मौका अनि यो अवसर दिएको लागि हामी हिडालाई पनि हाम्रो व्यक्तिगत जीवनमा प्रार्थनामा हामी उहाँहरूलाई सम्झिनेछौँ। अनि हुन्छ, अब सेकेन्ड सेयरिङमा जानु पर्ला। सेकेन्ड सेयरिङ चाहिँ नि हाम्रो सुनिता म्याडमले यो समय लिनुहुन्छ। उहाँको यदि नेटवर्क डिस्टर्बेन्स भएन भने यो समय म उहाँलाई दिन चाहन्छु, उहाँले लिनुहुन्छ।
हुन्छ, जय मसीह सबैजनालाई। अहिले साउन्ड आछ है?
I'm sorry, म भर्खरै मात्र नुवाकोट जिल्लाबाट फर्केँ अनि हतार हतारमा यहाँ ल्यापटप अन गरेँ, तर ल्यापटपमा नेटवर्क एकदमै कमजोर भनेर देखाइरहेको थियो अनि मोबाइलमा चाहिँ क्यामेरा मेरो ड्यामेज छ। सो सरी, अघि चाहिँ मेरो भिडियो अन थियो ल्यापटपमा, अब त्यसले काम गरेन। सो म अहिले मोबाइलमा छु, भिडियो अफमा छु। क्यामेरा मेरो दुइटै क्यामेरा बिग्रेको छ, सेल्फी पनि पछाडिको पनि। धन्यवाद यो आदरणीय हाम्रो अब्राहम सरलाई एकदम यो समय दिनुभयो अनि कृष्ण सरलाई धेरै धन्यवाद। विशेष धन्यवादको पोको चाहिँ मैले मेरो परमेश्वरलाई नै दिन्छु। मैले सेयरिङ चाहिँ आज सायद मेरो थर्ड टाइम होला। म हिडामा जोइन हुनुभन्दा अगाडि चाहिँ मलाई बाइबलमा 66वटा पुस्तक छ अनि 27 र 39 भन्ने एउटा सूत्र कण्ठ छ, कण्ठ थियो। त्यो दुईटा कण्ठ सूत्र चाहिँ मलाई कण्ठ थियो, त्योभन्दा बाहेक मलाई केही पनि थाहा थिएन। अनि 2078देखि चाहिँ मैले खोज्न थालेको थिएँ, लाइक कहाँ गएर सिक्ने होला, मलाई एकदमै सिक्न मन छ बाइबलको कुराहरू भनेर त्यो एउटा मनमा तृष्णा हुँदै गर्दाखेरि मैले एउटा कतै अनलाइन क्लास पनि लिन थालेँ। तर त्यो एक महिना कम्प्लिट हुँदा नहुँदै मेरो एकदमै बुवा एकदमै धेरै सिरियस बिरामी हुनुभयो र उहाँको लागि टाइम छुट्याउनु पर्दा मेरो त्यो छुट्यो, मैले त्यो कम्प्लिट गर्न पाएको थिइनँ। तृष्णा त मनमा थियो। अनि गर्दै गर्दा चाहिँ जुमको यो आइएनएसएलटीको सङ्गति हेर्दै गर्दा चाहिँ त्यहाँ मैले ठ्याक्क नोटिस पाएँ, हिडाको खुल्दैछ 2024को सेप्टेम्बर इन्टेकबाट भनेपछि अनि मैले हाम्रो पाटन मण्डलीको निरज सरसँग कन्ट्याक्ट गरेँ। सर के गर्ने भन्दा, ओ ल एकदम राम्रो, तपाईँलाई मैले हाम्रो अर्जुन सरसँग कुरा गर्नुहोला भनेर फेरि अर्जुन सरसँग कुरा भयो। अर्जुन सरले कृष्ण सरसँग कुरा गर्नुहोस् भन्नुभएपछि यसरी म लिङ्क हुन पाएँ र 2024को इन्टेक सेप्टेम्बरबाट मैले हिडा जब जोइन गरेँ, it was challenging, यति चुनौती भयो। 2-4 दिन त मैले भने मेरो रातको निद दिनको चैन हराम भयो, किनभने 1 घन्टाको भिडियो क्विज गर 100 मार्क्सको, त्यसपछि 100 मार्क्सको असाइनमेन्ट गर, नेपाली टाइप गर, नेपाली टाइपमा क ख ग घ खोज्नुपर्ने मलाई कहाँ हो क ख भनेर, किन इङ्ग्लिसमा मात्रै टाइप गरिराखेको मान्छे। ओ मलाई त सो यस्तो पनि लाग्यो है, मैले बेकारमा जोइन गरेछु, पहिल्यै बुझ्नु पर्ने रहेछ भन्ने पनि लागेको थियो। अब त्यही पनि जोइन गरिहालेँ, अब जसो तसो त सघाउनुपर्छ, टाइप गर्न सकेन भने म बाहिर पैसा तिरेर भए पनि टाइप गराउँछु, म ह्यान्ड रिटन लेख्छु, बाहिर टाइप गराउँछु साइबरमा भन्ने हिसाबले मैले गर्न थालेँ। अनि जब एक महिना जस्तो बित्यो, लगभग 4वटा जति होमवर्क मैले क ख ग घ गरेरै नै यस्तो लाग्थ्यो, एउटा 100 मार्क्सको असाइनमेन्ट गर्न मलाई 4 दिनसम्म लागेको थियो कि फर्स्ट फर्स्टमा। त्यसरी पनि मैले गरेँ। अनि गर्दै जाँदा परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा अनि मेरो तृष्णा, म चाहिँ त्यो भन्छु कि त्यो कुराहरूले मलाई उत्साह दियो, ओहो होइन नि, सकिँदो रहेछ नि त, गर्न पर्ने रहेछ नि त भन्ने उत्साह दिँदै गर्दाखेरि चाहिँ अनि मलाई एउटा ट्रिक के आयो भने बुधबार असाइनमेन्ट आउँछ भनेपछि फ्राइडेसम्ममा मैले जम्मा 3 दिन दिन्छु हिडालाई, फ्राइडे इभिनिङसम्ममा मैले यो सबै सेन्ड गर्छु, त्यसपछि म फ्रिली बस्छु 3-4 दिन भन्ने मलाई त्यो ट्रिक आयो दिमागमा। अनि मैले लिटरली त्यो गर्न थालेँ। किनभने एउटा कस्तो भइदियो भने 2024मै मैले एलएलबी जोइन गरेँ। त्यसपछि मेरो बिहान मर्निङ कलेज, डेमा स्कुल, इभिनिङमा प्रौढ कक्षा, बिहान 7:30 बजीदेखि क्लास लिएको मान्छे बेलुका 6 बजीसम्म मेरो क्लास टु बी कन्टिन्यू हुन्थ्यो। दिनभरि पढाएको पढाइ, अनि घर आउँदा 6:30 हुन्थ्यो। त्यसपछि हिडा खोलेर अब खानासाना खाएर हेर्दा त हिडाको होमवर्क बुधबार हेर्दा त 9 बज्थ्यो रातिको। अनि त्यो सबै गर्दा एकचोटि चाहिँ म ट्रमामै गएँ के, लाइक हुन्छ नि, म ट्रमामै गएँ 2-4 दिन त म त जिल्ल पनि परेँ, how to manage it भनेर। तर बिस्तारै बिस्तारै मनमा तृष्णा भइसकेपछि चाहिँ परमेश्वरले कस्तो भने खोज त भेटाउनेछौ भन्नुभएको छ नि त, माग त दिनेछ, खोज त भेटाउनेछौ, ढकढकाउ त उघारिनेछ। मैले ढकढकाएँ नि, मैले खोजेँ, प्रभु कसरी कसरी मिलाउने भन्दै गर्दा चाहिँ बिस्तारै बिस्तारै ट्रिकहरू उहाँले आइडियाहरू दिन थाल्नुभयो र मैले शुक्रबारसम्ममा म सबै असाइनमेन्ट पठाइसक्छु, जेसुकै होस् जुनसुकै काम होस् त्यसलाई साइड लगाउँछु र म गर्छु भनेर मैले अहिले पनि मेरो फर्मुला त्यही हो। वेडनेसडे इभिनिङदेखि मैले घरमा पनि मेरो फ्यामिलीलाई नै भन्छु, do not disturb me है, तपाईँहरूलाई मैले अगाडि इन्फर्म गर्छु, बुधबारदेखि शुक्रबारसम्म मलाई आउट कुराहरूले टेन्सन दिने यो ऊ मलाई के पनि नगर्नु, यो मेरो हिँडाको टाइम हो, मेरो स्टडीको टाइम हो भन्छु। र मैले मेरो घर, अफिस, मेरो आफ्नो पढाइलाई सबैलाई 3 दिन मैले साइड लगाउँछु। अनि बुधबारको इभिनिङदेखि मैले सुरु गर्छु।
फ्राइडेसम्ममा, एकदमै लेट भयो भने चाहिँ स्याटरडे, अदरवाइज फ्राइडे इभिनिङसम्म मैले सबै असाइनमेन्ट पठाइसक्छु। अनि अर्को कुरा, जति नेपाली टाइप गर्दै गएर अहिले चाहिँ मकै भुटेको जस्तो छ के, गुटु टुटु टुटु हुन्छ। अनि घरको मान्छे नि छक्क पर्नुहुन्छ, ऊ वाउ कस्तो फास्ट रहेछ टाइपिङ। म चाहिँ हिडालाई धन्यवाद, परमेश्वरलाई धन्यवाद भन्छु होइन। अनि एउटा फर्मुला चाहिँ आज मैले जति पनि यहाँ हिडाको स्टुडेन्टहरू हुनुहुन्छ, एउटा फर्मुला मैले, हुन त हाम्रो कृष्ण सरले, हाम्रो हेमन्त सरले धेरैचोटि दिनुभएको छ, मैले आफूले पनि एप्लाई गरिराखेको चाहिँ, जब म भिडियो हेर्नुभन्दा अगाडि, हिडाको जब असाइनमेन्ट अन गर्नुभन्दा अगाडि नै मैले के गर्छु भने लगइन गर्छु। लगइन गरिसकेपछि पहिला मैले भिडियोलाई डाउनलोड गर्छु मोबाइलमा, मेरो युट्युबमा डाउनलोड, किन बत्ती गयो भने पनि मैले हेर्न पाउँछु अफलाइनमा पनि। फर्स्ट काम मैले डाउनलोड गरेर मोबाइलमा राख्छु युट्युबमा, त्यसपछि ल्यापटप अन गर्छु। अनि सबै दुइटै मेरो दुईवटा क्लास हुन्छ एभ्री विक, दुइटैको मैले पहिला असाइनमेन्ट ओपन गर्छु। असाइनमेन्ट ओपन गरेर क्वेसनहरू सबै कपी गरेर वर्डमा पेस्ट गरेर राख्यो दुइटै असाइनमेन्टको। अनि त्यसपछि बल्ल त्यो क्वेसनलाई मैले कपीमा नोट गर्छु, फेरि 10वटै क्वेसन 10वटै क्वेसन सार्छु। अब भिडियो खोलेर हेर्न थाल्छु। टक्क भिडियो स्टार्ट गरिसकेपछि त्यो 10वटै क्वेसनको एन्सरहरू प्राय प्राय भेटिन्छ त्यो भिडियोमा। क्वेसन नम्बर 1 उत्तर भन्यो, ठ्याक्क उत्तर लेखे लेखे पज गरेर नि लेख्न मिल्यो। फेरि क्वेसन नम्बर 2 भन्यो, 10-10वटा क्वेसनको उत्तर जब लेखिसक्छु, अब कहिलेकाहीँ चाहिँ कुनै कुनै क्वेसनको भेटिँदैन, त्यो चाहिँ आफैले बाइबल पढेर आफ्नो ज्ञानले गर्नुपर्ने क्वेसनहरू थुप्रो हुन्छ, त्यसमा चाहिँ एन्सर हुँदैन, त्यो चाहिँ मैले आफै सेल्फ भनेर लेख्छु। अनि त्यसरी सबै क्वेसनको एन्सर कपीमा नोट गरिसकेपछि अब त्यो नोट कपी पनि सेभ भयो होइन। पछि मलाई कति मैले वचन प्रचार गर्नु भने त्यो नोट कपी छ मसँग, ल्यापटपै बोकेर जानु परेन। अब जब भिडियो सबै हेरेर नोट गरिसकेपछि त्यो भिडियो अफ गर्यो, हिँडाको त्यो अफ गरिदियो। अफ गरिदिएपछि म वर्डमा जान्छु, टक्क वर्डको फाइल पल्टायो, कपी पल्टायो, कपी अगाडि राखेँ, सुई सुई 1 नम्बर उत्तर, 2 नम्बर एन्सर, 3 नम्बर एन्सर गरेर गर्छु। अनि त्योभन्दा अगाडि चाहिँ भिडियो हेरिसक्ने बित्तिकै चाहिँ मैले अब क्विज गर्न थाल्छु। फर्स्ट काममै भिडियो सक्ने बित्तिकै पहिला क्विज, किन तात्तातो दिमागमा बसिरहेको हुन्छ कि एन्सरहरू सट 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 सेभ भएर बसिया हुन्छ। अनि ठक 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 क्विज गरिसकेपछि अनि बल्ल अब क्वेसन एन्सर वर्डको फाइलमा गएर गर्न थाल्छु। It is so easy के। अहिले त मैले भने नि, मैले अहिले पठाइसकेको छु अस्तिको वेडनेसडेको, मैले अस्ति बिहिबार बेलुका पठाइसकेरै म शुक्रबार नुवाकोटको यात्रातिर लागेँ, ढुक्कले लागेँ नि त म। भनेपछि मैले भनेको खोज त भेटाउने छौ भन्नुभएको छ, त्यो वचन चाहिँ साँच्चै मेरो जीवनमा लागू भयो कि है। माग त दिनेछ, खोज त भेटा। मैले आइडियाहरू खोजेँ नि त, प्रभु कसरी, मलाई त सबै चिज गर्नु छ, यता पढ्नु पनि छ, जागिर पनि छ, सबै चिज छ, च्यालेन्ज छ नि त, यो चुनौतीलाई कसरी मैले ट्याकल गर्ने त भन्दै गर्दा त दासी त हुन्छ नि, त्यो ग्रेट आइडिया चाहिँ मैले पवित्र आत्माबाटै पाएँ कि। अनि यसरी चाहिँ मैले अहिले गर्दै गर्दाखेरि चाहिँ बुक बाई बुक होइन, not only book by book, अहिले त word by word, sentence by sentence। कतिचोटि त मैले असाइनमेन्ट गर्दै गर्दा म टक्क पज भएर म घुँडा टेकेर रोएको छु। त्यो पदले, त्यो घटनाले, त्यो क्वेसनको एन्सरले मलाई भित्र छोएको छ है। फर इक्जाम्पल मैले योसेफको बारेमा लेख्दै गर्दाखेरि मैले त्यहाँ लेखेँ पनि मेरो असाइनमेन्टमा पनि। अनि योसेफको बारेमा लेख्दाखेरि चाहिँ पश्चातापको आत्मा आयो कि एउटा, ओहो एउटा जवान मान्छेले त्यस्तो गर्दाखेरि पनि ऊ त्यहाँबाट भाग्नु भनेको त मैले चाहिँ के गरेँ त हो, त्यस्तो खालको टचहरू पनि हुन्छ कि। सो आज चाहिँ म हिडाबाट चाहिँ not only बाइबलको मैले ज्ञान मात्र पाएको छैन, मेरो जीवन परिवर्तन गर्ने है, पढ्नुपर्छ। अघिको हाम्रो सेयरिङ गर्ने सरले भन्नुभएको जस्तो मैले अरूलाई सिकाउँदै गर्दा, मैले वचन प्रचार गर्दै गर्दा त्यो भित्रको गुदी कुरो, त्यो भित्रको सन्देश, त्यो भित्रको प्रकाश, त्यो भित्रको परमेश्वरले राख्नुभएको अर्थ चाहिँ मैले खोलाउन सक्यो भने बल्ल अरू आत्माहरूले पनि त्यसलाई चाहिँ पछ्याउन सक्छ कि भन्ने कुरा चाहिँ आज हिडाबाट मैले अब मेरो फर्मुला चेन्ज भएको छ, 27 39 होइन, बाइबल बुक बाई बुक अनि बाइबलभित्र लुकेको मेरो जीवनको साँचोहरू चाहिँ मैले आजकल भेटाउन थालेको छु, स्वर्गको साँचोहरू भेटाउन थालेको छु। मेरो नेपाली टाइपिङको स्किल बढेको छ। There are lots of changes के। सो यो त मेरो लागि त एकदमै अपर्च्युनिटी भन्दा पनि महा अपर्च्युनिटी भन्छु। यसको लागि धेरै धन्यवाद। मेरो निम्ति खट्नुहुने आदरणीय शिक्षक वर्गहरूप्रति म उत्तिकै आभारी छु। परमेश्वरप्रति त म आजीवन आभारी रहनेछु। अनि कृष्ण सर, हेमन्त सर, अर्जुन सर, सम्पूर्ण आइएनएसएलटी फ्यामिलीप्रति म उत्तिकै आभारी छु। हुन्छ, धन्यवाद। जय मसीह।
हुन्छ, हाम्रो सुनिता म्याडमलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले हाम्रो बिचमा सेयरिङ गरेर जानुभएको छ। उहाँले के कसरी आफ्नो असाइनमेन्टहरू गर्दै हुनुहुन्छ, हरेक व्यस्तताको बावजुद पनि परमेश्वरलाई पहिलो प्राथमिकतामा राखेर उहाँले जसरी आफ्नो यो हिँडाको यात्रालाई अगाडि बढाइराख्नु भएको छ, एकदम सराहनीय लाग्यो मलाई पनि। अनि हामी सबैले उहाँबाट पाठ सिक्न पनि सक्छौँ। हामीले परमेश्वरलाई खोज्यौँ भने हामीले अवश्य भेट्टाउँछौँ। अनि साँच्चै उहाँले अर्को एउटा कुरा पनि भन्दै हुनुहुन्थ्यो, उहाँले लेख्ने मात्र होइन तर बुझ्ने कुरा पनि गरिराख्नु भएको थियो। वास्तवमा हामीले हिँडाको यो हामीले अध्ययन गर्दै जाँदाखेरि हामीले कति क्वेसन एन्सरहरू गर्छौँ, कति वचनहरू सुन्छौँ, अनि त्यसलाई असाइनमेन्ट गर्नकै निम्ति मात्रमा हामीले सुन्ने होइन, हामीले असाइनमेन्ट गर्नलाई बुझाउनलाई मात्र सुन्ने होइन, तर त्यो असाइनमेन्टबाट अनि त्यो वचन सुनिसकेपछि त्यो असाइनमेन्ट लेख्दै गर्दाखेरि त्यहाँबाट परमेश्वरले हाम्रो जीवनमा काम गर्नु पनि हुन्छ। अनि त्यो विशेष हाम्रो उद्देश्य त्यही हो, वचनलाई विशेष गरी हामीले बुझ्न सकौँ अनि त्यो वचनका हरेक कुरालाई हाम्रो हृदयमा राखेर तपाईँहरूले गरिराख्नु भएको आफ्नो सेवकाईमा लाग्नु नै यसको मेन उद्देश्य पनि हो। हुन्छ, हाम्रो शान्तबहादुर गुरुङ पास्टर बुवा र हाम्रो सुनिता म्याडमलाई आफ्नो सेयरिङ गरिदिनु भएको लागि म धन्यवाद दिन चाहन्छु। अब लगत्तै हामी स्क्रिप्चर रिडिङमा जानेछौँ। स्क्रिप्चर रिडिङ चाहिँ नि आज 2 तिमोथी 4:6-8 सम्म हाम्रो रत्ना बारासिनी ले गर्दै हुनुहुन्छ। उहाँ जापानबाट हुनुहुन्छ। अनि यो समय चाहिँ नि म उहाँलाई नै दिन चाहन्छु अनि यो समय उहाँले लिनुहुनेछ।
हुन्छ, सबैजनालाई जय मसीह। म चाहिँ सबैजनालाई धेरै धन्यवाद, स्पेसल्ली हाम्रो कृष्ण सरलाई धेरै धन्यवाद मलाई यो वचन पाठ गर्ने मौका दिनुभएको लागि। अनि परमेश्वरलाई धेरै धन्यवाद। दोस्रो तिमोथी 4:6 देखि अनि 8 सम्म मैले पाठ गर्नेछु। यसो लेखिएको छ, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्छेहरू सबैलाई दिनुहुनेछ। आमेन। हुन्छ, धन्यवाद। जय मसीह।
हुन्छ, हाम्रो सिस्टरलाई स्क्रिप्चर रिडिङ गरेर जानुभएको लागि एकदम धन्यवाद। हुन्छ, अब हामी लगत्तै हामी अब वचनमा जानेछौँ। वचनभन्दा अगाडि हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ अनि प्रार्थना गर्नु एकदम आवश्यक छ। अनि प्रार्थना चाहिँ नि हाम्रो आदरणीय एल्डर पूर्ण भुजेल जीले गर्दै हुनुहुन्छ युएसएबाट। अनि यो समय म उहाँलाई नै दिन चाहन्छु।
हुन्छ, सर्वप्रथम त परमेश्वरलाई धन्यवाद भएको होस् अनि विशेष गरी मलाई समय दिनुहुने हाम्रो विके सरलाई पनि धन्यवाद अनि स्पेसली हाम्रो कृष्ण सरलाई पनि धन्यवाद र यो समय दिनुभएको लागि र परमेश्वरलाई महिमा भएको होस्। आज जसरी हामीहरू यो कक्षामा बस्दै गर्दाखेरि एउटा सेयरिङले पनि हामीलाई एकदमै उत्साह मिलेको छ अनि सेयरिङ दिनुहुने गुरुजनहरूलाई पनि धन्यवाद। र विशेष गरी अब हामी वचनको छेउमा आइपुगेका छौँ र जबकि हामीहरू कतिवटा कुराहरूको चुनौतीको बाटो भएर हिँड्दै गर्दाखेरि पनि हामी वचनको छेउमा आउँदा हामीलाई आनन्द आउँछ। अनि प्रभु येशूले पनि भन्नुभयो, किनभने येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ भनिकन भन्नुभएको छ मत्ती 4:4 र यस कारणले गर्दाखेरि हामीलाई हरेक चुनौतीहरूले सताउँदै गर्दाखेरि, हामी दुःख कष्टको बाटो भएर हिँड्दै गर्दाखेरि पनि हामी वचन सुन्यौँ भने चाहिँ हामीलाई एकदमै वचनले उत्साह मिल्न सक्छ।
र हुन्छ, हामी प्रार्थना गरौँ। विशेष गरी मेरो चिनारी मैले दिनु पर्दाखेरि म पनि हिडाको विद्यार्थी हुँ र म अहिले युएसमा के अरे डिप्लोमा थियोलोजी लिएर म हिडामा पढिरहेको छु। अनि विशेष गरी जति पनि हाम्रो टिचरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि प्रभुले अझै धेरै आशिष गर्नुभएको होस् भन्ने म कामना गर्दै प्रार्थनामा पनि रहन्छु। र हुन्छ, हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ। मसँग सहभागी हुनुहोस्, म आमेन भन्नेछु। जीवित अनि दयालु परमेश्वर पिता, हामी धन्यवाद चढाउँछौँ। तपाईँ चाहिँ सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान परमेश्वर, अल्फा अनि ओमेगा, आदि अनि अन्त्य तपाईँ हुनुहुन्छ। तपाईँ स्वर्गलाई सिंहासन, पृथ्वीलाई पावदान तुल्याउने परमेश्वर, तपाईँलाई हामी हृदयको अन्तस्करणबाट धन्यवाद चढाउँछौँ। जति पनि तपाईँको दया र कृपाको कारण आज हामीहरू यस ठाउँमा भेला भइकन तपाईँको महिमा गर्न पाएका छौँ। प्रभु, हामी हृदयबाट धन्यवाद दिन्छौँ। र जसरी आज तपाईँको वचनले भन्दछ, किनभने वचनले हामीलाई जीवन दिन्छ अनि वचनले हामीलाई सबै कुराको सहायता पुग्छ भन्ने कुराहरू हामीले बुझेका छौँ। र यसकारण हामी तपाईँको दिव्य वचन सुन्नको लागि हामी तयारी छौँ। र जुन आफ्नो दासलाई तपाईँ परमेश्वरले तयारी गर्नुभएको छ, उहाँबाट बोल्नुहुने वचन चाहिँ प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ। अनि त्यो वचन चाहिँ आज आफ्नो इच्छा र उद्देश्य पुरा गर्ने होइन, तर जसरी दाउदले भने चाहिँ तपाईँको उद्देश्य पुरा गर्ने वचन आज हाम्रो जीवनमा आउनेछ भनिकन हामी प्रार्थना गर्छौँ। र विशेष गरी आज यो वचनमा तपाईँले भन्नुभएको छ, यर्मिया 33:3 पदमा तपाईँले भन्नुभएको छ, मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेको गहिरा र गुप्तका कुराहरू म तँलाई सिकाउनेछु भन्नुभएको छ। यसै कारण आज हामी जति पनि यहाँ जुममा बसेका छौँ, तपाईँलाई पुकार्नको निम्ति, तपाईँ परमेश्वरबाट हामीले जवाब लिनको निम्ति प्रभु हामीलाई सहायता गर्नुहोस्। हामी यो दुवैतर्फ सुन्ने सुनाउने दुवैतर्फमा तपाईँ पवित्र आत्माको उपस्थिति हामी माग्दछौँ प्रभु। र यो कुनै पनि वचनको सेवकाईको अवधिभरि कुनै हल्ला डिस्टर्बेन्सहरू आउँछ भने येशूको नाउँमा त्यसलाई इन्कार गर्दछौँ र हामीलाई तपाईँ परमेश्वरको चरणमा राख्दछौँ। धन्यवाद, महिमा तपाईँलाई भएको होस्। सबै कुरा बिन्ती प्रार्थना र तपाईँको आफ्नो दासलाई तपाईँको चरणमा राख्दै माग्छौँ आशिष तपाईँकै पुत्र येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, जय मसीह। फेरि पनि यो समय हाम्रो विके सरलाई।
हुन्छ, हाम्रो आदरणीय एल्डर पूर्ण भुजेलजीलाई धन्यवाद दिन चाहन्छु, वचनको निम्ति प्रार्थना गरेर जानुभएको छ। अब हामी सबैजना वचन सुन्नलाई हामी एकदम तयार भएर बसेका छौँ जस्तो लाग्छ। हामी वचन सुन्नेछौँ, हामी सबैजना मिलेर वचन सुन्नेछौँ। अनि यो वचनको समय चाहिँ नि हाम्रो लिएर आउँदै हुनुहुन्छ आदरणीय एल्डर अनिल जङ थापा, उहाँ युकेबाट हुनुहुन्छ। अनि हामी सबैजना मिलेर वचन सुन्नेछौँ। अनि यो समय चाहिँ नि म आदरणीय एल्डर अनिल जङ थापालाई दिनेछु।
हवस्, यहाँहरू सम्पूर्णमा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अब्राहमज्यूलाई धेरै धन्यवाद यो समय दिनुभएको लागि, साथसाथै परमेश्वरलाई धेरै धन्यवाद। साथै हिमालयन डायस्पोरा एकाडेमीका सम्पूर्ण पदाधिकारी लगायतलाई म धन्यवाद भन्दछु। सो यो म हामी छौँ, साथसाथमा धेरै गुरुबाबु गुरुआमाहरू र अरू प्रियहरू पनि मैले देखिराख्न पाएको छु। र आजको यस समय हजुरहरूसँग यसरी सङ्गतिमा बिताउनु पाउँदा धेरै खुसी लागेको छ। संसारभरि नै अहिले नेटवर्क एकदमै कमी देखिरहेको जस्तो छ। दुवै जुन देशबाट गरिराखेका छौँ, सायद यहाँबाट पनि अलिकति कमजोर छ जस्तो लाग्छ। यदि म त्यति सुन्दैन भने हजुर कृष्ण दाजु या अब्राहमज्यू हजुरले मलाई सिग्नल दिनु हो। हुन्छ, प्रभुलाई धेरै धन्यवाद। हामीले यो वचन हेर्न लागेका छौँ। म जिज्ञासा, एउटा प्रश्न, कसै कसै महिना, 4 वर्ष, 3 वर्ष, 4 वर्ष कतिले हामीले सकिसकेका छौँ। कुन उद्देश्यले हामीले बाइबल पढिराखेका छौँ होला? हाम्रो उद्देश्य के हुन सक्छ? कि हामी साँच्चै सेवकाई गर्नेछु म जस्तो अवस्थामा पनि भन्ने प्रकारले छ, या अरू प्रकारले हुनसक्छ? या हजुरहरू कतै निराश त हुनुभएको छैन? हताश त हुनुभएको छैन? अझ धेरै प्रियजनहरू, धेरै अग्रज गुरुबाहरू पनि राम्रोसँग फिनिसिङ चाहिँ, स्टार्टिङ चाहिँ एकदमै वेल, एकदमै राम्रो स्टार्ट भएको, तर फिनिसिङ नभएर बिचमा छोडिएको विभिन्न कारणले हामी सायद हाम्रो वरिपरिमा हुन सक्छ। या हजुरहरू पनि हामी मध्ये कोही त्यस्तो व्यक्ति त छैनौँ कि होइन म छोडिदिन्छु, यो सेवकाई नहुने रहेछ भनेर हामी छोड्न लागिराखेका त छैनौँ? यदि त्यस्तो हो भने आजको वचनले हामीलाई उत्साह दिँदछ र पावलको जीवनबाट हामीले त्यो उत्साह पाउँदछौँ, जसको कारणले हामी हरेकले दौड दौडिराखेका छौँ। अनि यो दौड हामी हरेकले प्रभु येशू ख्रीष्टमा असल प्रकारमा त्यो धार्मिकताको इनाम पाउने दौडमा हामी दौडिनुपर्छ र हामीले असलसँग फिनिसिङ एन्ड गर्नुपर्दछ। आमेन। अनि म तपाईँहरू यदि कोही त्यो हुनुहुन्छ भने आजको वचनबाट मलाई यसले धेरै ऊर्जा मिलेको छ र म धेरै पटक यो वचन पढ्छु, हजुरहरूलाई पनि उत्साह मिल्नेछ र अझै हामी अगाडि ख्रीष्टको सेवकाईमा अझै हामी अगाडि लाग्नेछौँ भन्ने मैले आशा गरेको छु। यहाँ पावलले प्रष्टसँग बताएका छन्। मैले तिमोथीको पुस्तकलाई धेरै परिचय गर्नु पर्दैन। हामीले बुक ओभरभ्यूमा, बाइबल ओभरभ्यूमा, हामीले नयाँ करार न्यू टेस्टामेन्ट ओभरभ्यूमा हामीले पढिसकेका छौँ र हामीले धेरै पटक वचन पनि प्रचार गरिराखेका छौँ र हामीले धेरै पटक यो वचनलाई सुनिराखेका पनि छौँ। तर पढ्नु, सुन्नु र पुस्तक सिद्ध्याउनुमा एउटा पाटो छ भने अर्को पाटो पावलले भनेको जुन यात्रा छ त्यो यात्रामा चाहिँ हामी छ कि छैनौँ, त्यो चाहिँ महत्त्वपूर्ण पाटो छ। र आज सम्पूर्ण हिड डायस्पोरामा हामी अध्ययन गरिराखेका र हामी यो सेवकाईमा भएका, हिड बाहेक हामी सेवकाईमा भइराखेकाहरूलाई पनि यो एउटा चुनौती र यो एउटा उत्साह पावलले जुन व्यक्तिगत रूपमा तिमोथीलाई लेखेका यो पास्टरल पत्रमा हामी पाउन सक्छौँ। यहाँ पावल कति पनि हताश छैनन्, कति पनि निराश छैनन्। लगभग लगभग 2000 वर्ष अगाडि उनले यो पत्र तिमोथीलाई लेखिरहँदा उनले एकदमै उत्साह र पवित्र आत्माको त्यो भरपुरीमा, त्यो बल, त्यो साहससँग उनले लेखिराखेका छन्। बरु हुनसक्छ हामीले यो पत्र पढ्दै गर्दा हुनसक्छ बरु तिमोथी चाहिँ सायद अलिक कमजोर, अलिक डराएका थिए कि जवान पनि थिए, उनीसँग शारीरिक बल त प्रशस्तै थियो होला, तर आत्मिक रूपमा कतै उनी डराइराखेका, अझै पछि हट्न खोजिराखेका थिए कि। त्यसकारणले पावलले यो वचन उनी दोस्रो पटकको जेलमा, रोमको जेलमाबाट उनले लेखेका छन्। हामीलाई यो पनि याद छ होला, हामी धेरै जसोलाई कि कति पटक हामीले देखेका छौँ। मैले चाहिँ त्यो अनुभव गरेको छु कि मेरो घरमा पनि हजुरबुबा बित्नुभन्दा अगाडि चाहिँ बुबाहरूलाई बोलाउनु भएको थियो, तर किन बोलाउनु भयो हामीलाई चाहिँ त्यति थाहा थिएन, सानै भएर। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा बोल्न लाग्नुहुन्छ भनेर त्यहाँ कुरा गर्दै हुनुहुन्थ्यो काका काकी दाइ दिदीहरू पनि, अनि सबैजना जम्मा भएर सुन्दै थियो। अनि एउटा कुरा चाहिँ उहाँले जुन कुरा बताउनु भएको थियो त्यो कुरा चाहिँ बुबाले, मेरो बुबाले पालना गरेको कुरा चाहिँ मैले पाउँछु। अनि उहाँले पालना गरेको चाहिँ यो थियो कि इमान्दारी र सत्यतामा रहेर आफ्नो काम गर्नु, कहिल्यै पनि मानिसहरूलाई यस्तो नगर्नु, एउटा यस्तो अर्तीहरू दिनुभएको थियो। अनि मेरो बुवाले पनि त्यो कुराहरू दोहोऱ्याउनुहुन्थ्यो। यहाँ त्यो चाहिँ मेरो घरको कहानी भयो। तर यहाँ जब जुन परमेश्वरका दास पावलले पनि तिमोथीलाई त्यही प्रकारले लेख्दैछन् र आज यो पत्र हजुर र मेरो हाम्रो हातमा छ, हामी पढिराखेका छौँ र हामीलाई पनि त्यही उत्साहका साथ यो पत्र हामीले पाएका छौँ। र त्यही उत्साह जुन पावलले पनि अब नेरोले उसलाई लगभग लगभग अब नेरोले उनलाई मार्ने कुरा, अब उनको जीवन सकिन लागेको कुरा उनलाई पवित्र आत्माले देखाइदिइसक्नु भएको छ। उनले प्रष्ट रूपमा देखेका छन् आजको पत्रबाट, र पनि उनी किञ्चित डर, त्रास र उदास नभइकन यो पत्र लेखेका छन्। म यहाँहरूको बिचमा छोटो पावर पोइन्ट सेयर गरेर म अगाडि बढ्नेछु।
यहाँ देख्नुहुन्छ भने फिनिसिङ वेल, असल अन्त्य, our faithful to the end, हामीले विश्वासयोग्य अन्त्य हाम्रोले गर्नु परेको छ र आजको विषयको शीर्षक पनि यही नै छ। यस खण्डमा अघि नै मैले बताइसकेँ कि तिमोथीलाई आफ्नो अन्तिम शब्दहरू पावलले लेखिरहेका छन् र उनलाई थाहा थियो कि उनी अब उनको जीवनको, उनको पृथ्वीको जीवनको अन्त्यतिर आएका छन् र उनले त्यो जीवन, जेल जीवनबाट उनले लेखेका छन्। यहाँ हामीले 6 पदमा हेर्छौँ र त्योभन्दा अझै अगाडि, 6 पदभन्दा अगाडि पनि हेर्छौँ भने म छिट्टो गरिकन पढ्नेछु। हजुरहरूसँग छ भने सेकेन्ड तिमोथी च्याप्टर 4 अघि हामीले पढिसकेका छौँ, भर्स 1 टु 5लाई पनि हामी अलिकति हेर्नेछौँ। परमेश्वरको सामुन्ने र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामुन्ने अनि उहाँको आगमन राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिँदछु। वचन प्रचार गर, समय र विषयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक। 3 पद, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्किजानेछन्, दन्ते कथाहरूतिर बरालिनेछन्। तिमी चाहिँ तिमोथी दरिला हौ, कष्ट भोग, प्रचारकको काम गर र तिम्रो सेवाको काम पुरा गर। आमेन। यहाँ अहिलेको समय पनि हामी दायाँ बायाँ हेर्छौँ, हामी विभिन्न देशमा छौँ, हामीले हेर्छौँ भने समय ठिक छैन। आज मानिसहरू पनि यही प्रकारले भइराखेका छन्, आफूलाई सुन्न चाहने, मन पर्ने कुराहरू खोजिराखेका छन्, आफ्ना रुचि अनुसारको शिक्षकहरू थुपारिराखेका छन् र जे मन लाग्छ त्यो प्रकारको जीवन जिराखेका समयबाट पनि हामी गइराखेका छौँ। तर यहाँ पौलले चाहिँ तिमोथीलाई कडा आज्ञा छ, भन्छन् कि वचन प्रचार गर, समय र विषयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ अनि धैर्यमा शिक्षा दिने कुरामा नचुक। त्यस कारणले आज हामीलाई पनि यो वचनबाट यही शिक्षा, यही लेसन छ कि आज समय जस्तो सुकै परिस्थितिमा होस्, हामी ती कुराहरूमा ध्यान लगायौँ भने हामीले फिनिसिङ वेल गर्न सक्दैनौँ, हामीले विश्वासपूर्ण अन्त्य हामीले गर्न सक्दैनौँ र हामी पनि त्यही समझदारी र विभिन्न किसिमको सम्झौता र विभिन्न किसिमका कुराहरूले हामीलाई लडाइराख्ने, लडाउँछ, अल्मल्याइराख्छ र हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले तिमोथीलाई जुन आज्ञा दिएका छन् र आज हामीले पनि त्यो आज्ञालाई लिएर हामी अगाडि बढ्नु परेको छ। आमेन। अनि यहाँ 6 पदमा हामी हेर्छौँ भने चाहिँ उनले तिनवटा चारवटा कुराहरूलाई चाहिँ उनले भनिराखेका छन् नि, बलिको रूपमा अर्पण हुन लागेको छु। हे तिमोथी, 1 देखि 5 पदसम्म चाहिँ तिमोथी तिमीले यसरी गर, तिम्रो जीवन अब यसरी हुनुपर्छ र तिमीले यी कुराहरू चाहिँ तिमीले गर्दै जानुपर्छ। तिमी साहसिलो हुनुपर्छ, तिमी बलियो हुनुपर्छ, तिमीलाई राम्रो शिक्षा तिमीलाई आवश्यकता पर्दछ, तिमीले राम्रोसँग सङ्गतिहरू गर्नु पर्दछ। त्यसकारणले तिमीले उत्साहहरू दिनुपर्छ, कतिचोटि हप्काउनु पनि पर्दछ, शिक्षाहरू तिमीले सही शिक्षा दिनु पर्दछ बताइराखेका छन्। तर म चाहिँ, मलाई हेर्छौ तिमोथी, मलाई हेर, किनभने म चाहिँ बलिको रूपमा अर्पण हुन लागेको छु। आफूलाई कुनै पशु बलि एउटा मन्दिरमा लग्जान्छ नि, एउटा उसको धनीले चाहिँ उसको कुनै भकलहरू पुरा गर्नको लागि डोराउँदै डोराउँदै लैजान्छ नि, अनि लगेर चाहिँ एउटा बलि दिएको कुरा हामी सबैलाई थाहा छ, कसरी बलि मन्दिरमा चढाउँछ भन्ने कुरा। त्यसरी नै चढाउन लागेको जस्तै प्रकारले उनले आफूलाई त्यो तिमोथीलाई बुझाइराखेका छन्। अनि मेरो बिदाईको बेला आएको छ। हेर्नुहोस् त, हामी कतिचोटि हामी एयरपोर्टमा या घरमा परिवारहरू कहीँ केही दिनको लागि, केही हप्ताको लागि, केही महिनाको लागि बाहिर जाँदै हुनुहुन्छ भने पनि हामीलाई कति गाह्रो हुन्छ, अनि कतिहरू त एकदमै कहिल्यै नभेट्ने प्रकारले रोइराख्नु भएको, एकदमै छटपट्टि भएर लडीबुडी खेलेको पनि हामी देख्छौँ। ए भैँमै लम्पसार लाएर लडीबुडी खेलेको पनि हामी पाउँछौँ। तर त्यो विदाईको कुरो गर्दै छैनन् पावल, त्यो त भेट्ने छ। यहाँ त हुनसक्छ अब सायद तिमोथीले पछि भेटे कि भेटेनन्। उनी नै अब नेरोले केही समयमा, आउने वर्षमै हुनसक्छ, अब उनलाई फाँसी दिन लाग्दैछ अनि त्यसको लागि तयारी भइराखेका छन्। अनि तर उनी यस्तो अवस्थामा पनि उनले भनिराखेका छन् कि अब म तिमीलाई यहाँ भेट्दिनँ होला तिमोथी, तर यी कुराहरूमा तिमी याद गर। अनि मैले 7 पदमा उनी भन्दैछन् कि मैले उत्तम लडाइँ लडेको छु उनले भनेका छन्। अनि यहाँ उत्तम लडाइँ लडेको छु भनेर जसरी पावलले भनिराखेका छन् कि तपाईँ र मैले त्यो उत्तम लडाइँको त्यो बाटोमा पावलले जुन कुरा हामीलाई सिकाइराखेका छन्, हामीलाई बताइराखेका छन् तिमोथी मार्फत, हामी त्यो बाटोमा छौँ। हामीले एकचोटि आफैले आफैलाई हामीले निहाल्नु, कतै त्यो उत्तम लडाइँ लड्ने बाटोबाट हामी दायाँ बायाँ त गइराखेका छैनौँ, कतै हामी यहाँबाट भागिराखेका त छैनौँ, कतै हामी यहाँबाट अर्कोतिर मोडिन खोजिराखेका सम्झौताको जीवनले तपाईँलाई र मलाई गाँजिराखेको त छैन। हामी एकचोटि यी कुरालाई हामीले ध्यानसँग यो पढ्दै गर्दा हेर्नुपर्छ। त्यस कारणले पहिलो कोरिन्थी 9 को 24 र 26 मा हामी यहाँ हेर्छौँ भने यहाँ पावलले यसरी लेखेका छन् कि पहिलो कोरिन्थी 9 को 24 र 26 मा, के तिमीलाई थाहा छैन दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ? तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। यसकारण लक्ष्य नराखी म दगुर्दिनँ, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिनँ, तर म आफ्नो शरीरलाई कठोरता साथ सघाउँछु र यसलाई वशमा राख्दछु, नत्र अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहर्नेछु। उनी यहाँ कस्तो प्रकारले उनी दौडिँदै रहेछन् भन्ने कुरा हामीले यो पहिलो कोरिन्थीको पुस्तकमा हेऱ्यौँ भने हामी थाहा पाउँछौँ कि उनी राइट ट्र्याकमा दौडिराखेका छन् भन्ने कुरा हामी यहाँ पाउँछौँ। अनि प्रेरित 20 को 24 मा पनि हामी त्यहाँ हेर्छौँ भने त्यहाँ प्रेरित 20 को 24 मा उनले यहाँ पावलको कुरा हामी पाउँछौँ। 20 को 24 मा हामी यहाँ हेर्छौँ भने, तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ, यति मात्र चाहन्छु कि परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पुरा गर्न सकौँ। हेर्नुहोस् त, उनी कसरी दौडिराखेका थिए हामीलाई थाहा छ। प्रेरित 9 अध्यायमा जब उनी दमस्कसको बाटोमा थिए र उनी त्योभन्दा अगाडि उनी कस्तो जीवन दौडिराखेका थिए, जब उनले ख्रिस्टसँग उनको पर्सनल इन्काउन्टर भयो त्यसपछि उनले कस्तो जीवन जिइराखेका छन्। र यो सम्भवतः 13वटा पत्रमध्ये अन्तिम पत्रमा उनले तिमोथीलाई कसरी लेखिराखेका छन्, आज यो कुरा हामी पाउँछौँ। उनले यो कुरो बताइराखेका मात्रै छैनन्, उनी आफ्नो जीवन अनुसार उनले बताएको अनुसार त्यो बाटोमा प्र्याक्टिकल लाइफमा उनी त्यो जिराखेका छन्। उनी गर्वसाथ एउटा जेलभित्रबाट पनि उनी भन्दैछन् कि म अब बिदाईको बेला आएको छ, मैले उत्तम लडाइँ लडेको छु। I fight a fight finish faithfully. मैले विश्वासयोग्य रूपमा लडाइँ लडेर म पुरा गरेको छु। अनि यहाँ तिनवटा कुरा हामी पाउँछौँ कि एउटा चाहिँ फाइट, लडाइँको कुरा पाउँछौँ, दोस्रो दौडको कुरा पाउँछौँ, तेस्रो परमेश्वरसँग विश्वासयोग्य भइरहने कुरा पाउँछौँ। आज तपाईँ र म पनि यही जीवनबाट यही परिस्थिति भएर हामी गइराखेको हुन सक्छौँ।
हामीले कुनै न कुनै लडाइँ लडिराखेका हुन सक्छौँ। हामीले त्यो लडाइँ लडिराखेका छौँ। हामी त्यो दौडमा दौडिराखेका छौँ। के अघि हामी प्रेरित 20 अध्यायको 24 पद र पहिलो कोरिन्थी 9मा हेरेको जस्तै हामी पावल जस्तै त्यो ट्र्याकमा हामी छौँ कि छैनौँ? आज यो प्रश्न चाहिँ हामी सबैलाई छ। अनि हामीले हिडामा बाइबल पढ्दै गर्दा या हाम्रो सेवकाई सुरु गर्दै गर्दा हामीले कुन उद्देश्यका साथ हामी दौड सुरु गरेका छौँ, त्यसलाई पनि हामी एकचोटि हेरौँ। अनि हामी आफैले अब हामीले कस्तो दौड दौडिनुपर्छ, पावलले यहाँ तिमोथीलाई भनेको जस्तै तिमोथीले त्यसपछि कस्तो दौड दौडे हामी हेर्छौँ भने तिमोथीले असल शिक्षाको कारण उनले असल दौड दौडेको र उनले पनि सेवकाईलाई असल प्रकारले उनले समाप्त विश्वासयोग्यका साथ समाप्त गरेको कुरा तिमोथीले गरेका कुरा पनि हामी पाउँछौँ आज। तर तपाईँ र म चाहिँ हामी सक्न लागिराखेका छैनौँ, तर हामी त्यो दौडको दौरानमा छौँ र हामीलाई पनि चुनौती त्यही छ कि आज हामी कस्तो दौड दौडिराखेका छौँ र आज हामी कस्तो दौड हामीले दौडिनु पर्छ, यो कुरा चाहिँ आज हामीले असाध्यै राम्रोसँग बुझ्नुपर्छ र यो पत्रले हामीलाई घरिघरि त्यही देखिन्छ। 8 पद, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई, हामीलाई, अरू सबैलाई पनि। तर आज धेरै मानिसहरू, आज धेरै प्रियहरू र धेरै कतिजना अग्रजहरू पनि आज यो कुराबाट बाहिर गएको कुरा पनि हामी पाउन सक्छौँ। हामीले पनि आज यदि संसारका थोकहरू, संसारका पदहरू, संसारका कुराहरूमा हामी अल्मल्ली राखेका छौँ भने अब उपरान्त त्यो धार्मिकताको मुकुट जुन प्रभुबाट पाइन्छ, जुन यहाँ नपाइन सक्छ, यहाँ नहुन सक्छ, यहाँ तपाईँलाई अभाव हुन सक्छ, मलाई अभाव हुन सक्छ, धेरै कुराहरू हुन सक्छ, तर जुन कुरा प्रभु ईश्वरले असल कुरा हाम्रो लागि राखिदिनु भएको छ त्यसमा लाग्नुपर्छ। यदि त्यो बाटोमा हामी छैनौँ भने हामी यो संसारका कुराहरू खोजी पठाउँदा र यसमा अरू अल्झिराखेका छौँ भने हामीलाई जुन पावलले भनेको त्यो रिवार्ड, त्यो इनाम सो हाम्रो जीवनबाट पनि गुम्ने पक्का पक्की छ। त्यसकारण हामी आफै पनि कतिपटक बर्नआउट हुन लागेका त छैनौँ या भइसकेका त छैनौँ, कतै हामी जलिरहेका त छैनौँ सकिनलाई। जुन मोसाले त्यो जलिरहेको पोत्रा हेर्थे कहिले पनि सकिँदैन थियो, अनि उनले हेरिराख्दथे, सकिँदैन थियो। अनि हामीलाई मनुष्यले पनि कतिचोटि पढाउनु भएको छ कि हामी चाहिँ जल्छौँ तर हामी भस्म हुँदैनौँ, हामी जलिरहे तापनि हामी सकिँदैनौँ, हाम्रो जीवन चाहिँ त्यस्तो हुनुपर्छ। तर कतै हामी सकिन खोजिराखेका त छैनौँ, हामी एउटा कागज जलेको जस्तो त्यो कुरा चाहिँ हामीले गर्नुपर्छ। अरू कुनै कुराले हामीलाई असर गरेको त छैन र जसको कारण हामी पावल हिँडेको बाटोमा, जुन प्रभु येशूले भन्नुभएको बाटो, पावलले बताइरहेका बाटोमा हामी नहिँडेका त छैनौँ। सम्झौता जीवनमा आइरहेको त छैन। धेरै प्रकारको सम्झौता, श्रीमान र श्रीमती परिवारको सम्झौता, छोराछोरीको करको सम्झौता, दाई दिदीको, अरू धेरै धेरै सम्झौताहरू आइराखेको त छैन। अनि जसको कारणले हामी मत्ती 28:18-20 बताएको कुरा, जुन प्रभु येशू पुनरुत्थान हुनुभएपछि, बौरी उठ्नु भएपछि दिनुभएको आज्ञा आज हामीले पुरा गर्न नसक्ने हुन सक्छौँ र हामी प्रभु येशूको आज्ञा पुरा गरेर हामी पनि त्यो रिवार्ड, त्यो अवार्डतिर हामी अगाडि बढ्नुपर्नेछ।
त्यस कारणले म तपाईँलाई त्यो उत्साह दिन्छु। यहाँ एउटा कथा छ, 1968को यो मेक्सिको सिटीमा भएको यो ओलम्पिकमा को कुरा छ। यो जोन स्टेफन अख्वारी भन्ने व्यक्ति जुन तान्जानियाका एउटा फार्मरको छोरा हुन्, अनि उनी तान्जानियादेखि 5000 माइल यात्रा गरेर मेक्सिकोमा चाहिँ उनी दौडिनको लागि आएका छन्। अचानक उनी दौडिँदै गर्दा उनी ट्र्याकमा निस्किन्छन् र निस्केपछि दौडदै गर्दा उनको खुट्टामा ऐठन आउँछ र उनी लड्छन्। तर उनी उठ्न नसके पनि उठ्न कोसिस गर्दै धर्मराउँदै उनी लडिराखेका, उनी दौडिराखेका हुन्छन्। उनको गुरु र अरू म्यानेजरहरूले पछाडिबाट उनलाई, साइडबाट उनलाई बताइराखेका छन् कि दौडलाई छोक, दौडलाई रोक, दौडलाई रोक भन्छन्। तर उनले त्यो दौडलाई रोक्दैनन् र उनीले त्यो अन्तिमसम्म पुर्याउँछन्। तर उनले पुरस्कार चाहिँ कुनै पनि पुरस्कार जित्दैनन्। उनी अन्तिममा पनि त्यो रेसमा अन्तिमसम्म पनि ढलपल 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 हुँदै लड्छन्। तर एउटा डकुमेन्ट्री फिल्म बनिएको छ उनको बारेमा। 1987मा, 1987मा चाहिँ एउटा डकुमेन्ट्री बनाएको छ। अनि त्यो डकुमेन्ट्री बनाउने फिल्म मेकर बर्ट ग्रिनस्पानले चाहिँ उनलाई सोधेका छन् कि "Why you hadn't given up?" तपाईँले त्यस्तो अवस्थामा पनि किन त्यो त्याग्नु भएन, किन छोड्नु भएन? अनि उनले एउटा कुरा बताउँछन् कि कुरा चाहिँ 1968को हो घटना चाहिँ, तर 1987मा उनले बताउँछन् कि मलाई मेरो देशले 5000 माइल यात्रा गराएर बिचैमा रेस छोड्नको लागि पठाएको होइन भन्छन्। अनि यो घटना, यो उनको यो स्टेटमेन्टले एकदमै तहल्का मिच्छ र आज पनि फेमस छ र धेरै मानिसहरूले यसलाई म एउटा उत्साहको रूपमा यो उनको यो घटना, यो कथालाई, यो घटनालाई चाहिँ लिने गरेका छौँ। मैले बताउन खोजेको चाहिँ यहाँ जुन जोन स्टेफन अखारीले जुन प्रकारको कमिटमेन्ट गरेर उनलाई गभर्मेन्टले, उनको देशकोले जसरी उनलाई त्यो जिम्मेवारी दिएर सेलेक्ट गरेर पठाएको थियो, आज तपाईँ र म पनि त्यो यात्रामा प्रभुको बोलाहट पाएका छौँ। आमेन। अनि जुन बोलावट पाएका छौँ, आज हामीले त्यो बोलावट अनुसारको जीवन हामीले जिउनु परेको छ। पूर्ण समर्पित भएर हामी जिउनु पर्दछ। के तपाईँ र म आफ्नो जीवनमा ख्रिस्टको लागि पूर्ण रूपमा अर्पण गर्दैछौँ कि अझै कुनै कुराले रोकेर हामी हाम्रो दौड, यो सेवकाईको, यो सेवाको, यो विश्वासको दौडबाट हामी पछि हट्दै हामी त्यहीँ नै क्विट गर्दैछौँ? यो चाहिँ आज हामीलाई छ। त्यसकारण विश्वास योग्य हामी हुनुपर्दछ र परीक्षा कठिनाइमा पनि असल युद्ध हामी लडिरहनुपर्छ। र हजुरहरूलाई पनि म यही उत्साह दिएर हामीले पनि यो पावलले बताएको जस्तै दौड असल प्रकारले त्यो विजयी दौड हामीले सिद्ध्याउनु परेको छ। आमेन। त्यस कारणले हामी उत्साह हुनुपर्छ, साहसिलो हुनु परेको छ, दरिलो हुनु परेको छ। यदि तपाईँ कतै निरुत्साहित, हतोत्साहित र सेवकाईबाट बाहिर जान लाग्दै हुनुहुन्छ भने यो वचनले हामीलाई त्यही नै बताउँछ। अन्ततमा हामीले परमेश्वरको त्यो ध्यान राखेर प्रभु येशू ख्रीष्ट धर्मी न्यायाधीश हुनुहुन्छ र उहाँमा हामीलाई एउटा इनाम राख्नु भएको छ र त्यो इनाम, त्यो पुरस्कार पाउनको निम्ति हामीले असल दौडिनुपर्छ। त्यस कारणले तपाईँको ख्रीष्टसँगको दौडलाई एकचोटि हामी आफैले आफैलाई हेरौँ, परमेश्वरको वचनमा विश्वासयोग्य भएर हामी बसौँ, हामी भन्दछौँ। अनि एक्लोपन हुँदा पनि ख्रीष्टमा हामी भरोसा राख्नु हो। अनि अन्तमा म यही नै भन्न चाहन्छु कि हाम्रो जीवनको अन्त्यमा के हामी पनि पावल the apostle जस्तै हामी भन्न सक्छौँ र हामी भन्न सक्ने हुनुपर्छ। र हामीले चेलापन बनाउँदै गर्दा, हामी पछि सिकाउँदै गर्दा, हामी सिक्ने मात्रै होइन, सिकाउनेहरू पनि हो। र हामीले भन्न सक्नुपर्छ कि मैले असल युद्ध लडेँ, मैले पनि दौड पुरा गरिँदैछु र मैले विश्वासलाई जोगाइराखेको छु र तिमीले या तपाईँले पनि त्यो गर्नुपर्छ। अनि हामी यसरी नै एकले अर्कालाई उत्साह, एकले अर्कालाई हौसला दिँदै हामी अगाडि बढ्नुपर्छ भनेर म यहाँको समक्ष यो उत्साहको वचन बोल्न चाहन्छु। त्यसकारणले निरुत्साहित नहौँ, हामी हतोत्साहित नहौँ, हामी नडराउँ, पछि नहटौँ। अनि ख्रीष्टको झन्डा बोकेर अझै हामीले यो संसारमा हामीले प्रभु येशू ख्रीष्टको राज्यको त्यो झन्डा गाड्नु परेको छ। र सुसमाचार असल चेलापन तयार गरी हामीले सिक्ने मात्रै होइनौँ, हामीले सिकाएर असल चेलापन तयारी गरिकन उनीहरूलाई पनि हामीले यसरी नै हस्तान्तरण गर्नु परेको छ। आमेन। अनि आज त्यो बाटोमा हजुर हामी सबैजना, म आफै, हामी सबैजना हिँड्नुपर्छ। र हिर हिमालयन डायस्पोरा एकाडेमीले हामीलाई सिकाइराखेको र यो शिक्षा पनि हामीले त्यही नै हो कि हामीलाई हिमालय डायस्पोराले बिचमा छोड्नको लागि, सम्झौता गर्नको लागि र अरू कुराहरूमा अल्मलिनको लागि हामीलाई बाइबल कलेजमा पढाउनु भएको होइन। हामीलाई त्यो विजयी जीवन जिउनको लागि त्यो शिक्षा हामीलाई दिँदै हुनुहुन्छ। र हामी सबैलाई धन्यवाद भन्नुपर्छ। आउनुहोस्, म छोटो प्रार्थना गरेर म बाँकी समय फेरि पनि म अब्राहमज्यूलाई नै म दिनेछु। धेरै धन्यवाद। आउनुहोस्, छोटो प्रार्थना गरौँ। सर्वशक्तिमान अनि दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँले जुन बोलावटमा तपाईँले प्रभु प्रेरित 9 अध्यायमा पावललाई बोलाउनु भयो अनि उनले विश्वासयोग्य जीवन उनले जिएका हामी प्रमाण पाउँछौँ। अनि आजको पुस्तकमा, आजको वचन खण्डमा उनले तिमोथीलाई कसरी हस्तान्तरण गर्दै गर्दा उत्साहका साथ, त्यो निडरका साथ, मृत्युको नजिकै मुखमा हुँदा पनि प्रभु कसरी उनले तिमोथीलाई उत्साहित बनाउँदै थिए र तपाईँसँगको त्यो हिँडाइमा कसरी उनले असल हिँडाइ हिँडेको कुरा आज हामीले देख्न पायौँ। हे परमेश्वर, कतै हामी निराश हताश भएर यदि हामी त्यो दौड त्याग्न खोजिराखेका छौँ भने त्यो धार्मिकताको मुकुट हामी गुमाउनेछौँ। अनि तपाईँले जुन हाम्रो निम्ति राखिदिनु भएको छ, अनि आज हामी त्यो पाप प्राप्त गर्नको लागि, त्यो यो संसारको होइन प्रभु, यो त तपाईँले आफैले लगाइदिनु हुने मुकुट हो। अनि त्यो प्राप्त गर्नको निम्ति हामी अझै गाह्रो भए तापनि, कठिन भए तापनि प्रभु हामी त्यसमा हिँडिराख्नलाई पवित्र आत्मा परमेश्वर हामीलाई सहायता गर्नुहोस्। अनि यो वचनबाट अझै हामी उत्साहित हुँदै पावलको जीवनलाई हेर्दै प्रभु हामी अगाडि बढ्ने हामी हुन सकेका हौँ। हामी यही बिन्ती गर्छौँ। धन्यवाद यस समयको लागि, यी वचनको लागि। मेरो जीवनमा यो वचनले ठिकसँग काम गर्न सकेको होस्, यही बिन्ती गर्दछु। धन्यवाद। सबै धन्यवाद बिन्ती येशू तपाईँको नाउँमा माग्दछु, आमेन। हस्, म बाँकी समय अब्राहमज्यूलाई नै दिनेछु। धन्यवाद। जय मसीह।
हुन्छ, हाम्रो आदरणीय एल्डर अनिल जङ थापाजीलाई एउटा असल वचन हाम्रो माझमा दिनुभएको लागि हामी एकदम उहाँप्रति आभारी छौँ अनि हामी उहाँलाई एकदम धन्यवाद दिन चाहन्छौँ। अनि विशेष धन्यवाद हाम्रो परमेश्वरलाई, अनि उहाँले यति असल तरिकाले आफ्नो प्रभु आफ्नो प्रियद्वारा यसरी हाम्रो बिचमा यसरी वचन सेयर गर्नुभयो अनि साँच्चै हामीलाई एउटा उत्साह दिएर जानुभएको छ। म यहाँ कम्प्युटरमा ल्यापटपमा हेर्दै थिएँ, हामी 104 जना पार्टिसिपेन्ट्सहरू छौँ। हाम्रो 104 जनामा हामी सबैजनाको अवस्था परिस्थितिहरू बेग्ला बेग्लै हुनसक्छ है। अनि हाम्रो अवस्थाहरू परिस्थितिहरू हाम्रो सबै कुराहरू बेग्ला बेग्लै भए तापनि हामी प्रभुमा एक छौँ। अनि हामी कोही प्रभुमा एकदम हाम्रो सबै अवस्था परिस्थितिहरू मिलिरहेको अवस्थामा हामी दौडिरहेको पनि हुन सक्छौँ। कसैको अवस्था परिस्थितिहरू अलिक भिन्न भएको अवस्थामा हामी हिँडिरहेका पनि हुन सक्छौँ। कोही कसैको अवस्था परिस्थिति अझै कठिनाइ भएर हामी घिस्रिरहेका पनि हुन सक्छौँ। तर आज उहाँको वचनले हामीलाई एउटा उत्साह दिएको छ। हामी जे जस्तो भए तापनि हामी विदाउट कम्प्रोमाइज हामी परमेश्वरमा पूर्ण भरोसाको साथ हामी परमेश्वरमा अघि बढ्ने कुरा, हामी रोकिनु भएन, कम्प्रोमाइज गर्नु भएन, तर परमेश्वरको त्यो धार्मिकताको मुकुटको लागि हामी हिँड्नै पर्छ। अनि एकले अर्कालाई सहायता गर्दै दौडिन सक्नेले घिस्रिनेलाई सहायता गर्दै, घिस्रिनेले दौडिन हिँड्न सक्नेसँग सहायता माग्दै, हातेमालो गर्दै हामी एक आपसमा एउटै मन अनि एउटै हृदय अनि एउटै आत्मा भइकन जब हामी सहायताका साथ परमेश्वरको उपस्थितिमा, परमेश्वरको अनुग्रहमा हामी सबैजना मिलेर अघि बढ्छौँ भने निश्चय त्यो धार्मिकताको मुकुट हाम्रो लागि नै छ। अनि परमेश्वरले त्यो गर्नुभएको करार निश्चय उहाँले पुरा गर्नुहुन्छ। अनि साँच्चै आज एउटा उत्साहपूर्ण वचन उहाँले दिएर जानुभयो, धेरै कुराहरू उहाँले भन्नुभयो, तर सबैभन्दा ठुलो कुरा उहाँले हामीलाई यही सिकाउनु भयो, हाम्रो बाटो हामीले छोड्नु भएन। हामी गलत बाटो हिँडिरहेका छौँ भने पनि यो हाम्रो लागि करेक्सन गर्ने एउटा ठुलो मौका हो। हामी दौडिन त दौडिरहेका छौँ, तर उल्टो बाटो पनि दौडिरहेका हुन सक्छौँ, तर परमेश्वरको बाटोमा हामी दौड्यौँ अनि जसले हामीलाई धार्मिकताको मुकुटतिर अगाडि लान्छ। हुन्छ, हामी उहाँलाई एकदम धन्यवाद दिन चाहन्छौँ यो एउटा उत्साहपूर्ण वचन हाम्रो बिचमा छोडेर जानुभएको लागि। अब लगत्तै हामी प्रेयर फर हिराको समयमा आएका छौँ। हिराको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि यो समय चाहिँ नि म हङकङबाट सबिता सुब्बा सिस्टरलाई दिन चाहन्छु अनि उहाँले यो समय लिनुहुनेछ अनि हिराको लागि उहाँले प्रार्थना गरिदिनुहुनेछ।
हुन्छ, यहाँहरू उपस्थित सम्पूर्ण प्रभुको प्रियजनहरूमा ख्रीष्टीय अभिवादन, जय मसीह। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। विशेष गरिकन म धन्यवाद दिन चाहन्छु कृष्ण सरलाई, मलाई यो जो मौका दिनुभएको छ प्रार्थना गर्ने, अनि आजको सञ्चालकज्यूलाई पनि धन्यवाद छ यो समयको लागि। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया। स्वर्गीय सिंहासनमा विराजमान हुनुहुने परमप्रभु परमेश्वर पिता, तपाईँको चरणमा हामी यो समय हामी हिडाको निम्ति प्रार्थना गर्नलाई प्रभु हामी तयारी भएका छौँ। परमप्रभु परमेश्वर, तपाईँले यो जो हिडा प्लेटफर्मलाई तपाईँले सुरु गर्नुभएको छ, यसको लागि हामी धन्यवाद दिँदछौँ, ताकि परमप्रभु परमेश्वर यो प्लेटफर्मबाट सिक्ने र सिकाउने मौका मिलेको छ। अनि आज विश्वभरि है विश्वासीहरूले एउटा कुना कन्दराबाट एउटै शिक्षा सिक्ने एउटा अवसर मौका तपाईँ प्रभुले दिनुभएको छ। अनि यो सिकाइ चाहिँ प्रभु साँच्चै नै निरन्तर भएको होस् भनिकन म प्रार्थना गर्दछु। आजको यो जेनेरेसनले मात्र नभएर प्रभु आउने पुस्ताहरूले पनि प्रभु यसरी सिकिराख्न पाउन् भनिकन पनि म प्रार्थना गर्दछु। परमेश्वर बुवा, जसरी यो हिडा प्लेटफर्मलाई तपाईँले सुरु गर्नुभएको छ, आजको वचन अनुसार पनि प्रभु आज विश्वास योग्यताको साथमा यसलाई अन्त हुन सकेको होस् भनेर पनि म प्रार्थना गर्दछु परमप्रभु परमेश्वर। अनि यो सफलतापूर्वक दौड पुरा गर्नको निम्ति प्रभु आज हाम्रो शिक्षकहरूलाई अनि विद्यार्थीहरूलाई अनि जति पनि हिडाको टिम हुनुहुन्छ प्रभु, आज बोर्ड अफ डाइरेक्टरदेखि लिएर प्रभु अनि पर्दा पछाडि रहेर काम गर्नुहुने आज कन्ट्री कोअर्डिनेटर सम्पूर्णलाई पनि प्रभु म तपाईँको चरणमा ल्याउँदछु। उहाँहरू सम्पूर्णलाई प्रभु तपाईँ परमेश्वरले चाहिने स्वर्गीयको ज्ञान बुद्धि तपाईँ प्रभुले दिनुभएको होस्। त्यो डिभाइन शक्तिद्वारा पवित्र आत्मा तपाईँको सामर्थ्यद्वारा प्रभु तपाईँले हरेकलाई तपाईँले चलाउनु भएको होस् भनिकन पनि म प्रार्थना गर्दछु। प्रभु आज तपाईँको छोराछोरी हरेकलाई प्रभु तपाईँले सधैँ प्रभु आजको वचनअनुसार पनि प्रभु यो हौसला उत्साह मिलिराख्न सकेको होस् र हरेक चुनौतीहरूलाई पार गर्दै प्रभु आज साहससँग प्रभु आज यो सिक्ने र सिकाउने कुराहरूमा तपाईँ परमेश्वरले साँच्चै नै प्रभु तयारी गरिराख्नु भएको होस्। त्यो हृदय तपाईँ प्रभुले दिइराख्नु भएको होस् र प्रभु तपाईँको साँच्चै नै प्रचुर मात्रामा तपाईँको राज्यको वृद्धिको काम चाहिँ भइराख्न सकेको होस् भनिकन पनि म प्रार्थना गर्दछु। परमेश्वर बुवा तपाईँलाई धन्यवाद छ। यो पुकारा बिन्ती अर्ज तपाईँको सामु टक्राएको छु प्रभु, सुनि ग्रहण गर्नुभएको होस्। धन्यवाद दिँदै आशिष माग्छु उद्धारकर्ता येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, धन्यवाद।
हुन्छ, हाम्रो हिटाको निम्ति प्रार्थना गरिदिनु भएको लागि हाम्रो सबिता सुब्बा सिस्टरलाई हामी धन्यवाद दिन चाहन्छौँ। अब हामी यो च्यापल सर्भिसको अन्तमा हामी आइसकेका छौँ। अब हाम्रो लर्ड्स प्रेयरमा जानुभन्दा अगाडि म तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। म विशेष धन्यवाद हाम्रो कृष्ण सरलाई दिन चाहन्छु, आज यो सञ्चालन गर्ने मौका दिनुभयो। अनि तपाईँहरू जो जति हुनुहुन्छ, मैले आदर गर्नुपर्ने आदरणीय पास्टरहरू, आदरणीय एल्डरज्यूहरू अनि सम्पूर्ण विश्वासीहरू जो जति आजको यो च्यापल सर्भिसमा देश विदेशबाट अनि जोडिनु भयो। अनि आजको यो च्यापल सर्भिसलाई सुरुदेखि अन्तिमसम्म हामी सबैजनाले मिलेर हाम्रो जीवित परमेश्वरको आराधना गर्ने अनि उत्साहित वचन सुन्ने अनि एक आपसलाई चिन्ने अनि यसरी एक आपसमा अनुहार हेरेर, कतिले त भिडियो अन पनि गर्नु भएन है, भिडियो अनुहार हेर्न रहर पनि थियो तर कतिले भिडियो अन पनि गर्नु भएन, तर पनि हामीले हृदय खोलेर हामी आएका छौँ। अनि हामी एक आपसमा यसरी सबैजना मिलेर हाम्रो जिउँदो परमेश्वर जो जीवित हुनुहुन्छ उहाँको यो प्रशंसा गर्ने मौका हामीले हिडाद्वारा पाएको लागि हामी सबैजना हिडा का पदाधिकारीहरू अनि सबैजनालाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि यहाँ जो जति जोडिनु भयो है, सबैजनालाई म एकदम धन्यवाद दिन चाहन्छु। अब हामी लर्ड्स प्रेयरमा जानेछौँ। अनि लर्ड्स प्रेयर चाहिँ नि हाम्रो बेथानी जीसी नेपालबाट गर्दै हुनुहुन्छ। अनि यो समय चाहिँ नि म उहाँलाई दिन चाहन्छु। हुनुहुन्छ बेथानी जीसी यहीँ हुनुहुन्छ?
म्युट खुलेन भन्नुहुन्छ। उहाँको म्युट खुलेन। ल, एकजनाले यो भाग दिनु। खुल्यो? ल। उहाँको म्युट खुलेन। हामी यसो गरौँ न, बेनेडिक्सनतिर जाउँ।
हुन्छ, उहाँको आवाज नसुनेको कारणले अब हामी बेनेडिक्सनतिर जानेछौँ। अनि यो समय चाहिँ नि म पास्टर गङ्गा तामाङ युएसएबाट हुनुहुन्छ, अनि यो समय चाहिँ नि उहाँलाई दिनेछु अनि लगत्तै हामी छुट्नेछौँ।
हुन्छ, यहाँ सम्पूर्णलाई जय मसीह। माफ गर्नुहोस्, एकछिन भिडियो अफ भयो। यो बेलामा ठ्याक्कै औषधि खानुपर्छ। औषधि खानुलाई किन देखाउने भनेर बन्द गर्छु कि। ल आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्ने। महान जीवित परमेश्वर पिता, सबै सारा सृष्टिका मालिक तपाईँ हुनुहुन्छ। हामी धन्यवाद दिन्छौँ, तपाईँले यसरी हामीलाई यो हिँडाको सम्पूर्ण विद्यार्थीहरूलाई अहिलेसम्म निकै चुनौतीपूर्ण समयहरूमा पनि तपाईँ परमेश्वरको वचनलाई मनन गर्नलाई, सिक्नलाई यो अवसर दिनुभएको छ। तपाईँलाई धन्यवाद दिन्छौँ। हामी विशेष धन्यवाद दिन्छौँ आफ्नो छोराले, हाम्रो अनिल भाइले परमेश्वरको वचनबाट हामीलाई चुनौती दिनुभएको छ। यो विद्यार्थीलाई मात्र होइन, हामी सम्पूर्ण अगुवाहरूलाई, मण्डलीको विश्वासीहरूलाई पनि यो चुनौतीपूर्ण कुरा हामीले सिकेको छौँ। सबैमाथि तपाईँ प्रभुको आशिष भएको होस्। तपाईँ परमेश्वरको कृपा तपाईँलाई। एकचोटि हामी प्रार्थना गर्दछौँ हिँडालाई र 3B INSLD यो तिनैवटा क्षेत्रबाट हामीलाई आशिषमयको समय निरन्तर दिइराख्नु भएको छ।
टिमहरूलाई तपाईँको हातमा राख्दछौँ। पवित्र आत्माको सहयोगमा यो प्रबन्ध गर्नलाई तपाईँले अझै पनि बल, तागत, शक्ति दिनुहोस्। जुन दर्शनलाई निरन्तरता दिनलाई हामीलाई तपाईँ प्रभुले यो मौका जुटाउनु भएको छ। धन्यवाद यो समयको लागि। धन्यवाद। तपाईँ परमेश्वरको आशिष हामीलाई दिनुहोस्। अब परमेश्वर पिताको प्रेम, परमेश्वरको कृपा अनुग्रह र प्रभु येशू ख्रीष्टको प्रेम, वास्ता, दया र तपाईँको दोस्रो आगमन नहुँदासम्म पनि हामी सबै विश्वव्यापी मण्डली सम्पूर्णलाई सधैँको लागि यसरी सेवा गर्ने अवसर तपाईँ प्रभुले दिइराख्नुहुनेछ। तपाईँ येशू प्रभुको नाम, आमेन। जय मसीह।